हामीले कुनै पनि ढोकालाई रोटेट गर्नु पर्यो भने हामीले तिनवटा कलर हेर्नु पर्यो। हामीसँग एउटा एक्स एक्सिस छ, वाइ छ, जेड छ है। जस्तै तपाईँले यसलाई रोटेट गर्नु पर्यो भने सुरुमा अब्जेक्टलाई क्लिक गर्ने, सेलेक्ट गर्ने, त्यसपछि हाम्रो कमान्ड भनेको क्यू हो। रोटेटको लागि क्यू थिच्नु पर्यो। तपाईँले क्यू थिच्नुहुन्छ, त्यसपछि कुन कलरमा गर्ने, रातो निलोको लागि अफ गर्ने, त्यति। ल जस्तै यहाँ हेर्नु ल, सुरुमा तपाईँले केही कुरालाई रोटेट गर्न सुरुमा सेलेक्ट गर्नु पर्यो, अनि क्यू थिच्नु पर्यो रोटेट। अब क्यू थिचेपछि तपाईँले कता गर्ने, अप एरो भनेको निलो भयो, रातो, हरियो। जस्तै मलाई निलोमा गर्नु छ भने तपाईँले ठ्याक्क के बुझ्नु पर्यो भने यो कलर छ नि निलो, यो चाहिँ डोरी भयो, डोरीमा झुन्डिरहेछ भनेर बुझ्नु पर्यो। जस्तै तपाईँले क्यू गर्नुहुन्छ, अप एरो गर्नुहुन्छ, दुईटा कुना पक्रेर यसलाई तपाईँले घुमाउनु भयो भने यो हाम्रो निलो डोरीको वरिपरि घुमिरहेछ, रोटेट भइरहेछ, रिभोल्युसन भइरहेछ, जे भोल अर्बिट भइरहेछ। त्यसै गरी मैले क्यू गरेर लेफ्टवाला एरो की थिचेर दुईटा पोइन्ट क्लिक गरेँ भने यो हरियोको डोरी अनुसार घुम्छ, वरिपरि घुम्छ होइन। त्यसै गरी क्यू गरेर राइटवाला एरो की थिचेर दुईटा पोइन्ट पक्र्नु भने यो रातोको वरिपरि घुम्छ। कता घुमाउने तपाईँले त्यही अनुसार घुमाउनु पर्यो। Colour up arrow, left arrow, right arrow, तिनवटा एरो क्लिक गर्ने अनि जता चाहियो त्यता सुरुमा सेलेक्ट गर्ने, क्यू गर्ने, अप एरो गर्ने, दुईटा तलको कुना पक्र्ने, माउसलाई घुमाउने यसरी। अब मैले 90 लेखेर इन्टर गरेँ, 90 डिग्रीमा घुम्यो। मैले फेरि 180 डिग्री लिएर इन्टर गरेँ भने 180मा घुम्यो। फेरि मैले 90 गरेँ भने 90मा घुम्यो। यसरी घुमाउने। सुरुमा सेलेक्ट गर्नु पर्यो, क्यू गर्नु पर्यो, अप एरो गर्नु पर्यो, दुईटा कुना पक्र्नु पर्यो अनि डिरेक्सन दिनु पर्यो कता घुमाउने भनेर, अनि एङ्गल हानेर इन्टर गर्ने। तपाईँहरूले एउटा कुरा यसमा ख्याल गर्नुभयो कि भएन यहाँ हेर्नु ल। जस्तै तपाईँले ढोका रोटेट गर्नुभयो होइन, अब सधैँ मेरो ढोकाको एङ्गल हामीले नर्मली चलाउने भनेको रातो सातो केही चलाउँदैन, नर्मली हाम्रो निलो एक्सिसमै घुमाउँछ, यसरी घुमाउनु पर्यो हामीले नर्मली। हामीले यसलाई उल्टानो यस्तो पाराले हामी यसलाई घुमाउँदैनौँ, यो तरिकाले हामीले घुमाउँदैनौँ, सिधै बनाएको हुन्छ नर्मली होइन। कि मैले जस्तै ढोकाको चुकुलो अहिले यता छ, अब मैले यसलाई घुमाउनु पऱ्यो भने यसरी घुमाउँछु नर्मली, यस्तो केसमा युज हुनसक्छ रोटेसन। दुईवटा पोइन्ट पक्र, क्यू गर्ने, अप एरो गर्ने, दुईवटा कुना पक्र्ने अनि माउसले यसरी डिरेक्सन दिने, हल्लाउने होइन। अब एउटा कुरा हेर्नु त, जस्तै मैले एउटा इक्जाम्पल, मैले एउटा ढोका बनाएँ अरे, यहाँ हेर्नुहोस्, र सपोज ढोकाको भित्रपट्टि मैले एउटा चुकुल बनाएँ अरे, एक्जाम्पल है यो ऱ्यान्डम, यसरी मैले चुकुल बनाइदिएँ अरे। अब यो दुईटामा के फरक छ? यसलाई मैले क्लिक गरेँ भने मेरो सबै एकैचोटि सेलेक्ट भइरहेछ, यसलाई मैले क्लिक गरेँ भने मेरो यो मात्र क्लिक भइरहेछ, अरू कुनै नै सेलेक्ट भएको छैन। अब यसको मतलब के हो भने स्केचअपमा हामी जसरी क्याडमा ब्लक बनाउँथ्यौँ नि, ब्लक भनेर, यसमा चाहिँ ग्रुप भन्ने कुरा हुन्छ। ग्रुप भनेको जति पनि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ सबैलाई कम्पाइल गरेर एउटै फाइल बनाउने, जसले गर्दा मैले सेलेक्ट गर्दा अब मिस्टेकली सपोज तपाईँले यसलाई सेलेक्ट गर्नुहुन्छ, एम कपी गर्दा यो बाहिरको बोक्रा मात्र कपी हुन्छ यो। त्यही भएर हामीले स्केचअपमा नर्मली जे काम गरे पनि ग्रुप बनाउनु पर्छ। तपाईँ ढोका बनाउनु, ढोकाको ग्रुप बनाउने, ढलान लाउनु, ढलानको ग्रुप, वालको ग्रुप, डिफ्रेन्ट डिफ्रेन्ट इन्टिटीको डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप हुनु पर्यो। अब कसरी ग्रुप बनाउने त? ल हेर्नुहोस्, सपोज इक्जाम्पल है, म सर इक्जाम्पल दिएँ त्यसपछि म तपाईँलाई भन्छु। जस्तै तपाईँले एउटा ऱ्यान्डम रेक्टेङ्गल बनाउनु भयो अरे, यसलाई तपाईँले ऱ्यान्डम उठाइदिनु भयो। फेरि मैले सपोज एउटा ऱ्यान्डम रेक्टेङ्गल बनाएँ, यसलाई पनि मैले कुनै ऱ्यान्डममा उठाइदिएँ, ल एउटै बनाऊँ न तपाईँलाई डिफ्रेन्स देखाउन सहज। जस्तै तपाईँले एउटा 10 फिट कमा 10 फिटको स्क्वायर बनाउनु भयो, यसलाई तपाईँले उठाएर 10 फिटको हाइटमा उठाइदिनु भयो, यसलाई नै मैले कपी गरेर साइडमा राखिदिएँ। अब हाम्रो क्या स्केचअपमा दुईवटा, एउटा ग्रुप भन्ने कुरा हुन्छ, अर्को कम्पोनेन्ट भन्ने कुरा हुन्छ। अब ग्रुप भनेको के हो भन्दाखेरि जस्तै तपाईँले कुनै पनि कुरालाई यदि ग्रुप बनाउनुहुन्छ भने सुरुमा सबै सेलेक्ट हुनु पर्यो, यिनीहरू राखेर राइट क्लिक गर्नु पर्यो, यहाँ मेक ग्रुप भनेर आउँछ।
अब सपोज यसलाई मैले कम्पोनेन्ट बनाउनु पर्यो भने सबैलाई सेलेक्ट गर्ने, ई राखेर राइट क्लिक गर्ने, मेक कम्पोनेन्ट भनेर आउँछ। मेक ग्रुप यहीँ छ, मेक कम्पोनेन्ट यहीँ छ। यसलाई तपाईँले क्रिएट भनेर क्लिक गर्नुभयो। अब यो ग्रुप छ, यो कम्पोनेन्ट छ, केही फरक छ? छैन नि त, उस्तै छ, एउटै साइज हो। सपोज तपाईँले यसलाई कपी गरेर साइडमा ल्याइदिनु भयो, यसलाई पनि कपी अझै एउटा ल्याउनु भयो, साइडमा राखिदिनु भयो, कम्पोनेन्टलाई पनि कपी गर्नुभयो, साइडमा राखिदिनु भयो, यसलाई पनि कपी गरिदिनु भयो, साइड। अहिलेसम्म केही फरक छैन। फरक भनेको यति हो कि एउटा ग्रुप छ, अर्को कम्पोनेन्ट छ। अब सपोज यो ग्रुप छ, अब यदि ग्रुप केही कुरालाई मैले ग्रुप बनाएर यदि मैले कलर लाउन चाहेँ भने ल एउटा र्यान्डम बनाऊँ न, अर्को पनि एउटा बिना ग्रुपको कुरा पनि गरौँ ल। यसलाई मैले बिना ग्रुपको सबै कुरा फुटाइदिएँ, यो क्लिक भयो, यसको मतलब के यो ग्रुपमा छैन। यदि सेलेक्ट आयो, निलो आयो भने यसको मतलब ग्रुपमा छ, यदि निलो आयो भने यो पनि कम्पोनेन्टमा छ, होइन? अब जस्तै तपाईँले एक्जाम्पलको रूपमा हेर्नुहोस्, अब यो बिना न केही ग्रुप न केही कम्पोनेन्टमा यदि मैले कुनै पनि कलर लगाएर हालिदिएँ भने के हुन्छ भने मैले जुन पार्टमा मैले कलर लगाइदिएँ त्यसमा मात्र लाग्छ। तर यदि केही कुरा ग्रुप छ र मैले त्यही कलर हालेँ भने सबैमा एकैचोटि लाग्छ, एउटै ढिक्का भनेर आयो क्या यो भनेको, होइन? जस्तै कम्पोनेन्टमा पनि मैले एकैचोटि लगाइदिएँ भने सबैमा लाग्छ। अब मलाई सपोज कुनै पनि ग्रुपको वा कम्पोनेन्टको यो वालमा मात्र कसरी लाउने त? होइन, एक्सप्लोर नगर्ने, तपाईँ ग्रुपभित्र बस्नु पऱ्यो। अब कुनै कुरालाई जस्तै तपाईँले यसलाई क्लिक गर्दा मेरो ओभरअल क्लिक भइरहेछ, मलाई यो वाल मात्र चाहिएको। अब तपाईँले यो वाल मात्र क्लिक गर्न ग्रुपभित्र पस्नु पऱ्यो। ग्रुपभित्र पस्नु भनेको चाबी खोलेर भित्र पस्यो जस्तै हो। त्यसको लागि select the object, right click, edit group. अब त्यो गर्दा के हुन्छ, ग्रुपभित्र पस्नुहुन्छ। कसरी थाहा पाउने भन्दा सबै ब्लर हुन्छ, जसको ग्रुपमा हुनुहुन्छ त्यो मात्र हाइलाइट हुन्छ। अब यसलाई मैले क्लिक गरेँ भने यो मेरो डिफ्रेन्ट डिफ्रेन्ट क्लिक भइरहेछ, यसलाई मैले छुट्टै हाल्न पाएँ, होइन? अब सपोज कम्पोनेन्टमा यही तरिकाले मैले गरेँ भने कम्पोनेन्ट भनेको चाहिँ के हो भने एउटै कुरा कपी गर्दा सबै एउटै सेलेक्ट हुन्छ क्या। जस्तै एउटामा मैले कलर हाल्दा सबैमा लाग्छ, यो ग्रुपमा चाहिँ त्यो हुँदैन। तपाईँले ग्रुपभित्र पसेर एउटामा हाल्दा एउटामा मात्र लाग्छ, अर्कोमा केही फरक परेन। अब के कतिखेर के युज गर्ने भन्दा जब तपाईँले केही कुरा बनाएर त्यसलाई मल्टिपल रूपमा चेन्ज गर्नुहुन्छ नि, जस्तै रेलिङ होला, रेलिङको कलर मलाई चेन्ज गर्नु पऱ्यो भने एकैचोटि चेन्ज होला, झ्याल होला, त्यो कुरालाई हामी कम्पोनेन्ट बनाउँछौँ। बत्ती बाल्न एकैचोटि बत्ती बल्छ सबै। अब जुन कुरालाई मैले डिफ्रेन्ट डिफ्रेन्ट प्रोपर्टीहरू दिनु छ त्यसलाई हामी ग्रुप बनाउँछौँ। अब यो ढोका किन क्लिक भयो भन्दा यो ढोका ग्रुप छ। अब यो ढोकालाई ग्रुपलाई कसरी फुटाउने भन्दा तपाईँले एक्सप्लोड गर्नु पर्यो, सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, एक्सप्लोड गरिदिने। एक्सप्लोड गर्दा के भयो, यो चौकस आफ्नै ग्रुपमा छ, चौकस मात्र सेलेक्ट भइरहेछ, हेर्नु त है। यो ढोका आफ्नै ग्रुपमा छ, अझै पनि यो ग्रुपमा छ। यसलाई मैले फेरि एक्सप्लोड गरेँ भने फेरि टुक्रा टुक्रा हुन्छ। अब यो फेरि पल्ला अर्कै भयो, चुकुल अर्कै भयो, भनेपछि यो तिनवटा कुरालाई मर्ज गरेर एउटै फाइल बनाएको रहेछ। भनेको डिसइन्टिग्रेट गर्नको लागि तपाईँले ग्रुपलाई फुटाइदिनु पर्यो वा ग्रुपभित्र पस्नु पर्यो। ग्रुपभित्र पस्न अब एउटा तरिका के भनेको click, right click, edit group वा एडिट कम्पोनेन्ट वा डबल क्लिक गरेर पनि पस्न पाइन्छ। डबल क्लिक गरिदिने, ठिक्क डबल क्लिक गरिदिने। यसको अर्को के फाइदा भन्ने कुरा यहाँ हेर्नुहोस्। स्केचअपमा के हुन्छ भने सपोज तपाईँले एउटा केही कुरा बनाउनु भयो अरे 10 बाई 10 को, हेर्नु ल, यसलाई तपाईँले कुनै एउटा हाइट दिनुभयो अरे, यसलाई नै मैले कपी गरेर साइडमा राखिदिएँ। अब यो जुन कुरा ग्रुप छैन यसलाई मैले कपी गर्दै एक तला थपिदिएँ, यसको माथि पनि अर्को तला थपिदिएँ। फेरि यो ग्रुप भएको कुरालाई पनि मैले ग्रुप बनाएँ सुरुमा, र यसलाई पनि मैले कपी गर्दै एक तला भयो, यसको माथि फेरि अर्को तला भयो। अब केही फरक छ? छैन नि त। तर अब म चाहेर पनि यदि मैले ग्रुप बनाएको छैन र क्लाइन्टले सपोज यो माथिको मलाई घरै हटाइदियो भन्नु अरे, अब यसलाई कसरी हटाउने भन्दा तपाईँले सेलेक्ट गर्दा सबै एकमुष्ट सेलेक्ट हुन्छ। ग्रुप छैन भने त्यो गाँसियो क्या, जोइन भयो। तर ग्रुप छ भने डिलिट गर्न पाएँ, हटो, फाइदा भयो। त्यही भएर काम गर्दा हामी सबै स्केचअपमा हरेक कुरालाई ग्रुप, जस्तै ढलान भयो, वाल भयो, जे बनाउनुहोस् घरमा डिफ्रेन्ट डिफ्रेन्ट कुरालाई डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप बनाइहाल्नु पऱ्यो। कपी गर्न सजिलो हुन्छ, एडिट गर्न पनि सजिलो हुन्छ, वा मुभ गर्न पनि सजिलो हुन्छ, जे एडिट चेन्जेस गर्न सजिलो हुन्छ ग्रुप बनाउनु भएको छ भने, छैन भने अब गाह्रो भयो। बुझ्नुभयो? ल, यो पछि म तपाईँहरूलाई घर बनाउने बेला पनि भन्छु। आज रोटेसनको कुरा थियो, यति नै हो। ल ल, रोटेसन बुझ्नुभयो? अब तपाईँले सधैँ एङ्गलमा हुन्छ भने त हुँदैन नि त रोटेट, होइन? जस्तै कहिले कहिले त बाङ्गो टिङ्गो पनि रोटेट गर्नु पर्ला। अब यो केसमा चाहिँ कसरी रोटेट गर्ने त? जस्तै यो हाम्रो ढोका छ, यसलाई मैले क्यू गरेर अप एरो गरेँ भने दुईवटा पोइन्ट पक्रेँ भने यसलाई मैले हरेक डिग्रीमा घुमाउन पाएँ। यहाँ हेर्नु त एङ्गल यहाँ 360 डिग्रीसम्म घुम्छ, होइन? सपोज मलाई यो लाइन बाङ्गो छ, अब यसमा मलाई ढोकालाई राख्नु छ अरे बाङ्गो लाइनमा।
अब तपाईँले ढोकालाई कुनै पनि बाङ्गो लाइनमा लानु छ भने सुरुमा एम गरेर एउटा कुनालाई चाहिँ ठ्याक्क त्यो लाइनको कुनामा लगेर मिलाएर राख्ने। अब यो हुनुपर्थ्यो यो लाइनमा छ अहिले यहाँनिर। अब सेलेक्ट गर्नुहुन्छ, क्यू गर्नुहुन्छ, अप एरो थिच्नु पऱ्यो। अनि तलको एउटा यो कुना भयो, यसको स्टार्टिङ पोइन्ट, यसको एन्डिङ पोइन्ट यो हो। अब यसलाई म्यानुअली ठेल्नु पऱ्यो। तपाईँले ठेलेर कहाँ हुनु पऱ्यो, माउस लाइनमा हुनु पऱ्यो। ठ्याक्क लगाएर क्लिक गर्ने बित्तिकै त्यहीँ गएर बस्यो। एङ्गल नहानिकन तपाईँले म्यानुअली पनि ठेलेर लानुपर्छ, सकिन्छ क्या लानलाई। ठिक छ, यो रोटेसन भयो। अब अर्को कुरा गरौँ, मिररको कुरा गरौँ। अब सपोज यो चुकुललाई मैले भित्र राख्नु छ तर यता राख्नु छ अरे। अब यसलाई मैले जतिसुकै रोटेट गरे पनि त्यो चुकुल राइटतिर आउँछ, लेफ्टतिर बस्दैन। हेर्नु है, यता यहाँ आयो, यसलाई मैले यहीँ राख्नु छ। अब यो केसमा हामीले मिरर गर्नु पर्यो। तर यहाँ चाहिँ के छ, फ्लिप भनेर छ। फ्लिप भनेको यो ट्रायङ्गल, यो लार्ज टुल सेटमा यो ट्रायङ्गल भनेको मिरर हो, फ्लिप भनेर हो। जस्तै तपाईँले एक्जाम्पल, अब यो चुकुललाई मैले माथि लानु, यता पछाडि लानु छ अरे, त्यसैलाई सुरुमा सेलेक्ट the object, अनि यो फ्लिप भन्नेमा जाने ट्रायङ्गल, यहाँ जानुहुन्छ, तिनवटा कलर आउँछ। अब तपाईँले कलर हेर्नु पर्यो, जस्तै हरियो, रातो, निलो आइरहेछ। हरियोको मतलब के हो भने यता यता भयो एक्सचेन्ज, रातो गर्नुभयो भने यता यता भयो, निलो गर्नु भने तल माथि भयो। जस्तै मैले हरियोलाई क्लिक गरेँ भने कलर खाली ठाउँमा ए फ्लिप भयो। अब मैले चुकुल अहिले तल छ, हेर्नु यो चाबी लगाउने तल छ। अब मैले यो निलो कलरलाई क्लिक गरेँ भने तल माथि हुन्छ यो। त्यसै गरी यो रातोको काम भनेको यता यता जाने, दायाँ बायाँ। अब रातोलाई क्लिक गर्नुभयो भने यता एक्सचेन्ज भयो यो। जता चाहियो तपाईँले कलरलाई क्लिक गरेर आफूलाई चाहेको डिरेक्सनमा मिरर गर्न पाउनुहुन्छ। ठिक छ, सुरुमा सेलेक्ट गर्नु पर्यो अब्जेक्टलाई, अनि यो ट्रायङ्गलमा जाने, यहाँ हाम्रो लार्ज टुल सेटमा फ्लिप भनेर छ, यसलाई क्लिक गर्ने। ठ्याक्क यो पुसफुल अफसेटको तल छ है यहाँनिर। अब यहाँ आएपछि तपाईँले कलर देख्नुहुन्छ तिनवटा। अब एउटा सिम्पली बुझ्दा के हुन्छ भने मेरो हरियोको लाइन यो हो नि त, यसको ओपोजिट भनेको यता हो। अब तपाईँले यसलाई फ्लिप हरियो कलरमा क्लिक गर्नु भनेको यताको कुरा उता जानु हो। अहिले रातो हाम्रो यहाँ छ, मैले रातोलाई क्लिक गर्नु भनेको यताको कुरा यता हुनु हो, मिरर हुनु हो। त्यसो निलो भनेको तल छ, यसमा छ, तल माथि जान्छ निलोलाई क्लिक गर्दा। जुन कलर चाहियो त्यही कलरमा क्लिक गर्नु पर्यो। ठिक छ। ल अब बेसिक भनेको लगभग यति नै हो है। अब हामी के गरौँ भने क्याडको फाइललाई स्केचअपमा ल्याउन ट्राई गरौँ आज। अब अटोक्याड पनि हाल्नुपर्छ फेरि। ल ठिक छ सर, म कन्भर्ट गरेर पठाइदिन्छु नि त वाट्सएपमा, ल त्यसलाई नै इम्पोर्ट गरौँ। ल हेर्नुहोस् है, अब के गर्नु भने हामी सबैजना अस्ति नै हामीले प्लानिङ गरेको थियौँ नि अटोक्याडमा, त्यो फाइललाई ओपन गरिदिनुहोस्। म तपाईँहरूलाई ग्रुपमा पनि हालिदिन्छु छैन भने। ल यो वर्किङ टेम्प्लेट लिएको थियो, यसलाई ओपन गरिदिनुहोस्, म तपाईँहरूलाई वाट्सएप ग्रुपमा नै पठाइदिन्छु। ठिक छ, यो भनेको अस्ति नै हामीले प्लानिङ गरेको कुरा हो होइन, यो मैले ग्रुपमा हाल्दैछु तपाईँहरूलाई, त्यसलाई ओपन गर्नुहोस्। अब कुनै पनि स्केचअपमा हामीले अटोक्याड फाइल लाँदाखेरि सकेसम्म हामीले लाइट बनाउनु पर्छ फाइललाई। अब जे पाइदियो भन्नाले फर्निचरहरू हामीले केही लानु पर्दैन, लोकेसन थाहा छ भने पछि हामीले मिलाएर राख्न मिल्छ होइन। सकेसम्म तपाईँले लाइट बनाउनु भनेको हामीलाई चाहियो कि हामीले इन्टेरियर गर्ने होइन, अहिले इन्टेरियरको लागि हो भने भित्रको वालहरू सबै लिएर जानु पर्थ्यो। अब तपाईँले घर बाहिरबाट हेर्दा के के देख्नुहुन्छ त, वालले कति कुरा छेक्छ नि त, भनेपछि मैले वाल मात्र बोकेर जाँदा हुन्छ, अरू केही कुरा लानु परेन, बाहिरको मेन वाल मात्र लिएर जाने। डिजाइनहरू पछि तिनीहरू रेक्टेङ्गल बनाउँदै तान्न मिलिहाल्छ, पुसफुल गर्न मिलिहाल्छ होइन। ल अब भयो, ओपन भयो यो फाइल। अब जस्तै यसमा धेरै कुराहरू हामीले गरेको छ नि त, अब तपाईँलाई डिलिट गर्न मन छैन अरे यो केही कुरा, तर एउटा नयाँ फाइल क्रिएट गर्नु छ अरे। अब हाम्रो क्याडमा एउटा कमान्ड छ जसले के गर्छ भने कुनै पनि सेलेक्टेड गरेको फाइललाई छुट्टै सेभ गर्न मिल्छ। जस्तै त्यसको लागि हाम्रो कमान्ड भनेको डब्लु इन्टर। अब मलाई के के चाहियो भन्दा एउटा यो साइड प्लान चाहियो र मेरो चारवटा प्लान चाहियो। यतिलाई सेलेक्ट गर्नु कलेक्सन मध्ये, अनि डब्लु लेखेर इन्टर गरिदिनुहोस्। डब्लुको काम भनेको कुनै पनि फाइललाई छुट्टै सेभ गर्ने।
सेलेक्ट गर्नु, डब्लु इन्टर गरिदिनु। त्यो चारवटालाई सेलेक्ट गरेर चारवटालाई सेलेक्ट गर्नु, त्यो बिचकोलाई नगरिदिनु। यो अटोक्याड पनि यसो हाल्दै गरिन्छ, त्यसलाई सेभ ओपन गर्दा हुन्छ सिधै। हजुर, डब्लु सेलेक्ट गरेर डब्लु इन्टर गर्नुभएछ। अरू चारवटा छ त्यतिलाई गरेपछि त्यो पनि चाहियो। साइड प्लान गरी पाँचवटा हो, त्यो चाहिँदैन बिचको। त्यो अटोक्याड भनेर छ त। हजुर चाहिन्छ। अनि यो पनि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, त्यो चाहिँदैन। अटोक्याड भनेर कपी गर्नुहुन्छ, कुन भर्जन कपी गर्नु? 23 हाल्नु हुन्छ। हजुर त्यो केही फरक पर्दैन। सेलेक्ट गरेर डब्लु इन्टर गरिदिनु, त्यसलाई सिधै ओपन गरिदिनु सर, फाइललाई इग्नोर गरिदिनु। अब त्यसमा छैन रहेछ, त्यो होइन नि, हामीले प्लान कम्प्लिट गरेको वाला सबै प्लान चाहियो चारवटै। त्यो वाट्सएपमा त्यसलाई सिधै ओपन गरिदिनु न, खोलेन, त्यसलाई सेभ गर्नु नभए सेभ एज गर्नु, तल गएर सेभ एज गर्नु। सर एकचोटि मलाई प्रिन्ट आउट दिनु न, उहाँलाई हालिदिनु भयो फाइल। यो फाइललाई कपी गरेर उहाँलाई हालिदिनु सर, यो वर्किङ पेपर डाउनलोड गरेको। यो पनि मलाई पनि आउँदैन सरको पेन्डाको, कस्तो अप्ठ्यारो पेन्डा पुग्नु भएको छ त्यस्तो चाहिँ। के के आउँछ अहिले इन्स्टल हुँदै होस्, ठिक छ। ल अब तपाईँले यसमा मिलाउनु पर्ने भनेको केही छैन, डबल इन्टर गर्नुभयो, ओके मात्र, लोकेसन चेन्ज मात्र गर्ने, कहाँनिर सेभ गर्ने भनेर यो तिनवटा डट छ नि तल हेर्नु त थ्री डट, यो थ्री डटमा जाने अनि लोकेसन एउटा भेट्ने ठाउँ खोज्नु, किन पछि हामीले इम्पोर्ट गर्नुपर्छ यो फाइललाई, त्यही भएर लोकेसन चाहिँ कहीँ डेस्कटपतिर कतै राखिदिनुहोस्। नाम पनि चेन्ज गरेर फर थ्री भनेर लेखिदिनुहोस्, सजिलो हुन्छ भेट्नलाई। डेस्कटपमा राख्नु, नाम यहाँ गएर चेन्ज गर्नु, एउटा कुनै लोकेसन मैले राखिदिएँ अर्कै, ल भेट्न सजिलो ठाउँमा तपाईँले फर थ्री लेखेर यसलाई सेभ गरेर सेभ भनेर क्लिक गर्नुभयो अनि ओके गरिदिनुहुन्छ। अब एकछिन पर्खिनु, यो फाइल हाम्रो छुट्टै सेभ हुन्छ। अब हामीलाई यो चाहिएन, यसलाई क्लोज गरिदिनुहोस् र तपाईँले जहाँनिर सेभ गर्नुभएको छ त्यहाँ गएर त्यो फाइललाई अटोक्याडमा ओपन गर्नु। जसरी मैले यो लेखेँ फर थ्री भनेर, अब यति मात्र ओपन गर्नु। अगाडिको क्लोज गर्नु, नयाँ फाइललाई ओपन गरिदिनु, त्यो सेभ गरेको फाइल। अब यति मात्रै आउँछ, त्यत्रो मध्ये अहिलेको फाइल पनि डिलिट भएन, नयाँ फाइल क्रिएट भयो। कहीँ लोकेसनमा राखिदिनु न भेट्ने ठाउँमा। यसको चाहिँ पास भएको सर, हेरेर खोल्नु होइन, त्यत्रो खोल्नु भएन। एउटा फाइललाई एकचोटि मात्र क्लिक गर्दा खुल्छ, एकचोटि मात्र क्लिक गर्नु सर यसलाई। हुँदैन। सुन्नु सर, के हुन्छ हुन्छ सर, के हुन्छ? त्यसलाई सेभ गर्नु सर। त्यहाँ अब इन्स्टल भनेर आउँछ, नेक्स्ट नेक्स्ट गरेर इन्स्टल गरिदिनु त्यसपछि त्यो डिरेक्सनहरू चेन्ज नगर्नु ल, सिधा जे छ त्यही नै नेक्स्ट गरिदिनु। भयो है। ल अब यहाँ हेर्नुहोस्, अब नर्मली यहाँ हेर्नु ल, जस्तै यो फाइल छ नि, अब यो फाइललाई मैले एकचोटि तपाईँहरू ट्राई नगर्नु, यो के इरर आउँछ भन्ने कुरा देखाइन्छ। जस्तै तपाईँले यसलाई अब स्केचअपमा इम्पोर्ट गर्न खोज्दै हुनुहुन्छ अरे सपोज, यदि यो पुरै फाइललाई लिएर जाँदा के हुन्छ भन्दाखेरि, अब यसलाई हामीले नर्मली इम्पोर्ट गर्नको लागि कहाँ जानु पर्यो भन्दा माथि फाइल लेखेको छ नि, फाइलमा जाने, इम्पोर्ट भन्नेमा जाने, यो नहर्नु अहिले, म अहिले मिलाउनु पर्छ त्यसपछि भनिदिन्छु। फाइलमा जानुहुन्छ, इम्पोर्ट भन्नेमा जानुहुन्छ, लोकेसन चुज गर्नुहुन्छ कहाँनिर सेभ गर्नुभएको छ र त्यसलाई इम्पोर्ट गरेर ओपन गरिदिनुहुन्छ, क्लोज गरिदिनुहुन्छ। अब हाम्रो आयो, तर के हुन्छ यसरी कुनै पनि कुराहरू आफै थ्री बनेर आइदिन्छ क्या। अब यसलाई हामीले सर्फेस मेन कुरा हेर्नु त यो त उठाउने हो नि त, पी गर्ने हो नि त, तर यसलाई मैले उठाउनै मिल्दैन किनभने त सर्फेस बनेकै छैन, सेतो ढिक्का आएकै छैन। सेतो ढिक्का जब आउँछ तब त मैले यसलाई उठाउन मिल्छ, यस्तो हुनु पर्यो, आएको छैन। अब यसलाई मैले के गर्नु पर्यो भने चाहिने कुरामा धेरै दुलो भयो भने पनि सर्फेस बन्दैन क्या। यसमा त धेरैवटा के के कुराहरू छ नि त, गजाङ गुजुङ छ, अलिकति मिलेन। अब यसलाई हामीले रिफाइन गरेर अलिक राम्रो बनाउनु पर्यो। त्यसको लागि तपाईँ अटोक्याडमा जानुभयो, मेन फर्स्ट कुरा भनेको यसलाई मैले मुभ गरेर ओरिजिनको आसपास लिएर आउनु पर्यो। ओरिजिन जहाँ छ नजिकै, त्यसकै नजिकै वरिपरि यसो अन्दाजी रूपमा नजिकै लिएर आउनु पर्यो। फर्स्ट स्टेप यसलाई मुभ गर्नु, प्लानलाई लिएर आएर यसको ठाउँमा राखिदिनु। हजुर, त्यसलाई मुभ गर्ने, लिएर आएर त्यसको ओरिजिनकै छेउमा राखिदिनुहोस्। ठिक छ। ल अब यसलाई हामीले मिलाउनु पर्यो। अब यो साइड प्लानमा मैले पिलरहरू केही लानु मिल्दैन। हाम्रो साइड प्लानको मेन कुरा भनेको मलाई रोड चाहियो, मेरो जमिन कहाँ छ चाहियो र मेरो घर कतिमा बनेको छ त्यति क्षेत्रफल चाहियो, अरू केही नलानु। धेरै त लाइन साइन धेरै लानु मिल्दैन है। अब सुरुमा मैले लानु यसमा राख्नुपर्ने भनेको जमिन त छ हामीसँग, रोड पनि छ। अब मैले के गर्नु पर्यो भने यो कुनाबाट पोली लाइन बनाएर मेरो घर पछि मैले राख्दाखेरि कहाँ राख्ने भनेर थाहा त हुनु पर्यो नि त, होइन? त्यसको लागि तपाईँले पिएल इन्टर गर्नु, यो कुनाबाट यसरी यहाँसम्म आउनु, एउटा घरभरिको एउटा पोली लाइन बनाइदिनुहोस्, घरसम्म मात्रै, अरू परेन, घर मात्रै गर्ने। यसरी एउटा पोली लाइन बनाइदिनु। भएन कि के भन्छ? हजुर, त्यसलाई डिलिट हाल्नु, डिलिट गर्नु। त्यो त नयाँ पछि नयाँमा बनाउनु ल, यो तपाईँले ल्याएको इम्पोर्टलाई चाहिँ हटाइदिनु। ठिक छ, पिएल इन्टर गर्नु अनि पुरै तान्नु न, त्यसलाई सेलेक्ट गरेर डब्लु इन्टर गर्नु। होइन, भर्याङ चाहिएन, वाल हो, घरको वालहरू मात्र। सिधा तल जानु न, सिधा तल, स्ट्रेट डाउन, पुरै तल, जहाँनिर बेन्ड भएको छ नि हाम्रो घर, त्यहाँबाट हो त्यसो।
एक्सको नजिक।
उहाँकोमा के के छ त अरूलाई डिलिट गरिदिनु सर, त्यो चारवटा मात्रै राख्नु, अरू सबैलाई हटाइदिनु, सेलेक्ट गर्दै डिलिट गर्नु। ठिक छ। अब यहाँ हेर्नुहोस् डिलिट गर्ने तरिका।
यो अरू केही हुनु भएन, यति चारवटा पाँचवटा कुरा मात्र हुनु पऱ्यो, अरू केही हुनु भएन। अब जस्तै मलाई यो पिलरहरू केही देखाउनु छैन नि त, अब कसरी डिलिट गर्ने भन्दा हाम्रो क्याडमा के हुन्छ, मैले एकचोटि क्लिक गर्दा सबै सेलेक्ट हुन्छ। अब मैले सुरुमा सबैलाई सेलेक्ट गर्छु, सिफ्ट थिचिरहेको छु, सिफ्ट जुम गर्छु। अब जुन जुन कुरालाई मलाई डिससेलेक्ट गर्नु छ नि त्यसलाई मैले क्लिक गरेँ भने त डिससेलेक्ट हुन्छ यो। अनि मलाई साइडलाई पनि गर्नु छ, पोली लाइनलाई पनि गर्नु छ। यति क्लिक गरेर मैले डिलिट गरेँ भने सबै डिलिट हुन्छ, यति मात्र बस्छ। अब एल इन्टर गरेर यो दुलोलाई टालिदिनु, यसलाई पनि टालिदिनु, यता पनि लाइन। सुरुमा सबैलाई सेलेक्ट गर्ने फर्स्टमा भयो जति सबैलाई, अनि सिफ्ट थिचेर तपाईँले लाइनलाई क्लिक गर्नु भने डिससेलेक्ट हुन्छ। सिफ्ट थिचिराख्ने लाइनलाई यसरी नचाहिने जुनलाई डिलिट गर्नु छैन त्यसलाई क्लिक गरिदिने, पोली लाइनलाई पनि नछुटाउनुहोस्, अनि अरूलाई डिलिट गरिदिने। पोली यस्तो है, यहाँ हेर्नु है, सिफ्ट थिचेर तपाईँले अर्बिट गर्नु भने यो थ्री बन्छ, यस्तो हुन्छ, थ्री हुन्छ। यो टप भन्ने सधैँ माथि हुनुपर्छ, यसलाई डबल क्लिक गर्नु टपलाई। हजुर तपाईँको त्यही प्रब्लम आयो? ए टपलाई डबल क्लिक गर्नु न, भइहाल्यो त। ल अब डिलिट गर्नु। के भयो सर? त्यसलाई मुभ गरेर ओरिजिन छेउमा लानुभयो। अब पोली लाइन बनाइदिनु त्यो हाम्रो घरको त्यहाँनिर पिएल गर्नु, त्यसलाई लाइन तान्नुहुन्छ, त्यसलाई डिलिट गर्नु, लाइन तान्नु।
डिसलेक्ट कुन कुनलाई गर्ने? पोली लाइनमा?
ग्राउन्डलाई यो पोली लाइनलाई यहाँ क्लिक गर्नु पऱ्यो, अनि रोडको दुईवटा लाइन ऊ त घर भरेको। हजुर सिफ्ट थिचिराख्नु होइन, तल घरको पिलरबाट हो त क्लिक गर्नुहोस्, त्यसलाई सिफ्ट थिचिराख्ने, त्यसलाई क्लिक गरेर जाने, यतिलाई डिलिट गरिदिनु। माथिको लाइन पनि डिलिट भएन जस्तो छ, ठिक छ, एउटा एल इन्टर पनि लाइन तान्दैन। हो सर, पिलर पुरै लास्टमा जानु न एकैचोटि, सिधा छ नि त। डिलिट गरिदिनु, डिलिट गरिदिनु, डिलिट डिलिट। अरू त पोली लाइन पनि उ त्यो पनि सिफ्ट थिचेर त्यो पनि क्लिक गर्नुहोस्। त्यो हामीले घरमा बनाएको छ नि, तल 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 हो, त्यसलाई क्लिक गर्नु। अब डिलिट गरिदिनु, छोड्नु, सिफ्ट छोड्नु, डिलिट। तपाईँले रोडलाई क्लिक गर्नु भएन रहेछ, कन्ट्रोल गर्नु भएन, अर्को भर्जन हाल्नुपर्छ यसलाई। अब सबैलाई सेलेक्ट गर्नु अनि सिफ्ट थिचेर नचाहिने कुरालाई डिसेलेक्ट गर्नु।
यो लाइनमा
त्यही हो सर, त्यही हो। अब सबैलाई सेलेक्ट गर्नु, सबैलाई त्यसलाई साइड प्लानलाई पुरै साइड प्लानलाई सेलेक्ट गर्नु न, त्यसलाई
एक क्लिक
पुरै तलसम्म,
फेरि चारवटा निकाल्नु।
अनि सिफ्ट थिचिराख्नु, सिफ्ट। अब त ग्राउन्डलाई क्लिक गर्नु, ग्राउन्डलाई माथि रोडको दुइटालाई पोली लाइनलाई पनि क्लिक गर्नु, तपाईँले बनाएको पोली लाइनलाई हो त्यहाँनिर क्लिक गर्नु। माथि रोडको दुईटा लाइनलाई पनि क्लिक गर्नु, एउटा त्यो, एउटा तलको लाइन, रोडको लाइन, दुईटा लाइन छ नि रोडको। अब डिलिट गरिदिनु। माथि हेर्नु त भयो। ल अब यसलाई लाइन तानेर क्लोज गरिदिनु, यसलाई दुलोलाई टालिदिनुहोस्, एल इन्टर गर्नु, दुईटालाई क्लोज गरिदिने। अब यति गरेपछि हाम्रो यो रेडी भयो होइन। अब फेरि मैले अरू तिनवटा प्लानलाई पनि यस्तै गर्नु पर्यो। अब सुरुमा के गर्नु भने पछि झ्याल ढोका हामीलाई थाहा हुँदैन नि त है, त्यही भएर तपाईँले रिफरेन्सको लागि पनि दुईटा प्लान राख्नुपर्छ, किनभने पछि हामीले झ्याल ढोका कहाँ छ भन्ने कुरा हामीलाई थाहा नै हुँदैन। त्यही भएर के गर्नु भने यो चारवटा प्लानलाई सेलेक्ट गर्नु, कपी गर्नु, सिओ इन्टर, यसलाई हल्का माथि लगेर क्लिक गरिदिनु, यसको ब्याकअप राख्नु, कपी गरिदिनु। यो चारवटालाई कपी गरेर यसको माथि लगेर राखिदिनु, ब्याकअप राखिदिनु। ल भयो। अब यहाँ हेर्नु ल, अब सपोज यो घरको मैले बाहिरबाट वाल बनाउनु भनेको यो पार्किङ त ओपन छ नि त, यहाँ त वाल आउँदैन भनेपछि मैले पोली लाइन बनाउँदा यसरी बनाउनु पर्यो। अब बाहिरको वाल बनाउनु पर्यो यो तरिकाले। यो पनि बनाउनु परेन, पछि यसलाई सिधै हामीले रेक्टेङ्गल बनाएर माथिसम्म तान्दा गइहाल्छ, यो बनाउनु परेन। तर यहाँ आएपछि हाम्रो वालभित्र पसेछ नि, तपाईँ यसरी भित्र पस्नु पर्यो।
अनि यहाँ आएर तल आएर फेरि बाहिर निस्किनु पऱ्यो, अनि फेरि सिधा यहाँ आउनु पऱ्यो। यो तरिकाले एउटा पोली लाइन बनाउनु पऱ्यो। त्यसको लागि सुरु गरौँ यहाँबाट। अब पिएल इन्टर गर्ने, यो कुनामा क्लिक गर्ने, यहाँ जाने, तल आउने पिलर, फेरि यहाँ आउने, अनि सिधा तल आएर यो कुनामा क्लिक गर्ने, अनि सिधा आएर अर्को कुलर यो भयो, अर्को माथिको सिधा कुना यो हो, सिधा आउने यहाँनिर, यहाँबाट तल यहाँसम्म झर्ने, झ्यालको भित्र पस्ने, फेरि तल आएर यो कुनामा क्लिक गर्ने, फेरि बाहिर क्लिक गर्ने, तल आउने, तल झरेर यहाँ क्लिक गर्ने, त्यसपछि बाहिर क्लिक गर्ने, फेरि डाउन, फेरि लेफ्ट, अनि straight up to the top यहाँ क्लिक गर्ने। अब मलाई चाहिएको लाइन भनेको मैले फेरि सबैलाई सेलेक्ट गरेँ, सिप थिचेँ, मैले बनाएको पोली लाइन यहाँ होला, यसलाई मैले डिसेलेक्ट गरेँ अनि डिलिट गरिदिएँ। यसलाई ओ इन्टर 9 इन्ची गरेर भित्रपट्टि अफसेट गरेर वाल बनाइदिएँ, सक्यो। यति लानु पऱ्यो हामीले। यो 25 हाल्नुपर्छ सर हामीले, 25 23 सबाट भएन। यति बनाउनु त पोली लाइनबाट। Hello Sabina miss, pen drive भयो? हस्, IT भाइले हेर्दै हाल्नु। ल्यापटपमा प्रब्लम छ अरे उहाँको प्रब्लम। मैले क्लास सकेर हेर्छु सर, यहाँ 24 भनेर कि 25 छ हेर्नु त, 25 कपी गरिदिनु त भयो यति। तल सिधा तल, यता बाहिर, अनि सिधा तल। यो चाहिँ नबिर्सिनु है, यो झ्याल पछि फेरि डिजाइन देखिँदैन, यो भित्र पस्नु नबिर्सिनु। 25 हो, त्यसलाई कपी गर्नु। भइरहेछ, डबल डबल पोलिलाइन भएछ, ठिक छ। यसलाई छुट्टै मुभ गरेर डिलिट गर्दा नि कुरा त एउटै त हो सर। माथिको टुप्पोको लाइन छ नि, पार्किङको लाइन त माथि टपको हो, त्यो बाहिरको लाइन, त्यसलाई डिलिट गरिदिनु। त्यो त घुम्नुपर्छ, नभए पछि डिजाइन आउँदैन। कन्ट्रोल जेड, त्यही पोली लाइनलाई मात्र, ऊ त माथिबाट बनाउनु, पिलरबाट। हजुर, माथिको पार्किङको पिलरबाट भएछ, ठिक छ। अब यो माथिको पनि त्यही तरिका है, फर्स्ट फ्लोरको पनि। हस्, यो सर हेर्न गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो माथिको ब्याकअप चाहिँ नचलाउने, यसलाई यत्तिकै छोडिदिनुहोस्। अब जस्तै यसमा मैले हेरेँ भने यो त मेरो बरन्डा हो। अब बरन्डा बनाउनु त मैले रेक्टेङ्गल बनाएर बाहिर तानेँ भने यो बरन्डा बनाउनु त ठुलो कुरा भएन स्केचअपमा, यो त बनाउन सकिन्छ। अब यसमा हामीले बनाउने भनेको वाल मात्र लिएर जानु पऱ्यो क्या। जस्तै सुरु गरौँ यहाँबाट, टप फ्लोरमा, फर्स्ट फ्लोरमा पिएल गर्ने, यो कुनाबाट तपाईँ यहाँ आउनुहुन्छ। बरन्डा रेलिङहरू केही लानु परेन, पिलर र वाल मात्र लानु पऱ्यो। एरिया निकाले जस्तै हो पोलिलाइनबाट। यसरी तपाईँ यहाँ बाहिर आउँदै यो क्लिक गर्दै, यो चाहिँ सबसे सजिलो तरिका भयो हाम्रो स्केचअपमा बनाउने, मोडल बनाउने तरिका। यसरी पठाउनु ल सर, यसरी गर्नुभयो, यो पोलिलाइन बनाउनु भयो। यसलाई फेरि सेलेक्ट गर्नुहुन्छ, सिप थिचिरहेर तपाईँले बनाएको पोलिलाइनलाई क्लिक गर्नुहुन्छ, अनि सिप छोड्ने, डिलिट गर्ने, यति। अनि यसलाई फेरि ओ इन्टर 9 इन्ची भित्रपट्टि अफसेट। बाल्कनीहरू केही नतान्नु, पछि तान्न मिलिहाल्छ। के भयो सर? भएन? त्यो त झ्यालभित्र पस्नु पऱ्यो नि त, 5 इन्ची हेर्नु त, माथिबाटै पस्नु पऱ्यो। जुम गर्नु, त्यो जुम गर्नु, ठिक छ ठिक छ ठिक छ, जुम गर्नु, तल ल्याउनु, तल झ्यालको तलको कुना, माथिको माथिको अर्को माथिको पोइन्ट छ नि झ्यालको, त्योदेखि माथिको पोइन्ट झ्यालको, त्यहाँ जुम गर्नु, त्यहाँनिर क्लिक गर्नु, भित्र पस्नु हो, त्यहाँ क्लिक गर्नु, अनि तल झर्नु, अनि बाहिर निस्किनु फेरि, हो त्यसरी चाहिँ जानु पर्यो, तल जानु सिधा। सबै झ्याल बनाउनु त। हुन्छ हुन्छ।
तल, सिधा तल झर्नु, सिधा तल हो, त्यहाँबाट राइट, सिधा तल, फेरि यता स्ट्रेट लेफ्ट, पुरै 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 त्यहाँ क्लिक गर्नु, सिधा माथि लानु, त्यो तपाईँले बनाएको पहिलो पिलरमा क्लिक गर्नु। यति नै होइन। अब सबैलाई सेलेक्ट गर्नु, भइरह्यो होला पोलिलाइन, स्किप गर्नु त, सबैलाई सेलेक्ट गर्नु, तल झरेको छ पोलिलाइन, हो त चाहिँ हो नि त। सबैलाई सेलेक्ट गर्नु, स्किप गर्नु, सबैलाई सेलेक्ट गर्नु, सिप थिचिराख्नु र त्यो पोलिलाइनलाई डिसेलेक्ट गर्नु। त्यहाँ होइन त, त्यहाँ छैन पोलिलाइन, हो त्यहाँ छ, हो त्यसलाई क्लिक गर्नु। अब डिलिट, सिप छोड्नु, डिलिट गरिदिनु। अब O enter 9 enter, O enter 9 enter, 9 enter, त्यसलाई क्लिक गर्नु, भित्र तान्नु, त्यो पार्किङको लाइनलाई डिलिट गरिदिनु, हो त्यसलाई भयो ल, ठिक छ। अब यसको बनाउँदाखेरि हामीले अलरेडी बनाएको छ यसमा है, तर यसलाई डिलिट गर्नु, यसरी भित्र पस्नु पर्यो, वाल त भित्र छ नि त हाम्रो है। के अरे सर यो त पार्किङ हाम्रो झ्याल प्लानमा त्यस्तै छ नि त, झ्याल त हाम्रो 5 इन्ची भित्रबाट छ, त्यही भएर अरूमा पनि त्यस्तै छ, यतातिर यहाँ त्यही छ है, अरू साइडमा यो साइडमा चाहिँ त्यही छ, अरूमा यही छ, यसमा चाहिँ त्यस्तै छ, ठिक छ। अब यो टप फ्लोरको बनाउँदाखेरि यहाँ हेर्नु ल, पिएल गर्नु, यो कुनाबाट तपाईँ यहाँ आउनुभयो सुरुमा, यहाँबाट सिधा तल यहाँ झर्ने, यहाँबाट यो वाल हाम्रो यहाँ छ नि त, यहाँ आउनु पऱ्यो, यहाँदेखि सिधा तल यहाँ आउनु पऱ्यो, फेरि यहाँ बाहिर, सिधा तल यहाँनिर, फेरि बाहिर, फेरि तल, फेरि लेफ्ट, अनि लगेर यहाँ क्लिक। अब फेरि सबैलाई सेलेक्ट गर्ने, सिफ्ट थिचेर तपाईँले बनाएको पोइन्टलाई क्लिक गर्ने, डिलिट गरिदिने। अब यसलाई ओ इन्टर 9 इन्टर गरेर 9 इन्ची भित्र अफसेट, यति के भयो अरे? यसलाई डबल क्लिक गर्नु न, सिफ्ट छोड्दैन, यो होमलाई क्लिक गर्नु ल, टप भनेर डबल क्लिक गर्नु, टप लेखेको यहाँ क्लिक गर्नु, टप लेखेको माथि बिचमा राख्नु, डबल क्लिक गर्नु। यो घुम्न चाहिँ नबिर्सिनु है, यहाँनिर पिलर रुपलानको बनाउनु पर्दैन, पर्दैन, तिनटाको छ, रुपलान बाहेक सबैको। तपाईँको यता बाहिर गइसक्यो, कन्ट्रोल जेड गर्नु, एकचोटि कन्ट्रोल जेड, फेरि सुरु गर्नु पऱ्यो। हजुर सर, भएन, के भयो? क्लोजै हुन्छ सर आफै, के भयो यो? यो पनि हालिदिएको छ अघि। ठिक छ हजुर, सबैलाई सेलेक्ट गर्नु क्या सर, सुरुमा सबैले पोलाइन बनाउनु, त्यसलाई क्लिक गर्नु न, थाहा हुन्छ बनाउनु भएको छ कि छैन। अब सिप थिचेर पोलिलाइनलाई क्लिक गर्नु, जुम गर्नु, सिप थिचिराख्नु, पोलिलाइन कता छ क्लिक गर्नु। एकचोटि माउस दिनु सर। स्किप गर्नु त, स्किप। ए पोलिलाइनै छैन त अनि।
त्यो बनाएदेखि त्यो कन्ट्रोल गरेर।
पिएल गर्नु त।
यो कुनाबाट तपाईँ यहाँ आउनु पर्यो, यहाँबाट यहाँ आउनु पर्यो, यसरी यहाँ आउनु पर्यो, सिधा तल। ठिक छ सर। त्यसपछि यहाँ आउनु पर्यो, यहाँबाट तल यहाँ आउनु पर्यो, भित्र झ्यालभित्र पस्नु पर्यो, फेरि तल आउनु पर्यो, यहाँबाट बाहिर, त्यसपछि यहाँबाट सिधा तल यहाँ आउनु पर्यो, यहाँबाट यहाँ आउनु पर्यो, त्यसपछि यहाँ आउनु पर्यो, अनि यहाँ बाहिर जानु पर्यो, पुरा लेफ्ट यहाँनिर, अनि सिधा स्ट्रेट अप यहाँनिर। अब स्किप गर्नु। अब सबैलाई सेलेक्ट गर्नुहुन्छ, सिफ्ट थिचिराख्नु र यो लाइनलाई यहाँ क्लिक गर्नु, डिसेलेक्ट हुन्छ, सिफ्ट छोडिदिनु, अब डिलिट गरिदिनु। अब यसलाई ओ इन्टर 9 इन्टर,
त्यो झ्यालको भित्र लगेन।
यसलाई यसरी लाउनु। अर्को पनि त्यही तरिकाले बनाउनु ल, यसो उहाँलाई गाइड गर्दै गरिदिनु। हजुर। मेमोरी त फुल छैन होला सर। त्यही त, ठिक छ त, यत्रो छ। के के ड्राइभरहरू इन्स्टल भएन भने पनि त्यस्तो प्रब्लम आउँछ। के भयो, क्लोज भयो त फेरि रिस्टार्ट मागिरहेछ। यो अहिले गरिदिनु सर, ल रिस्टार्ट मागिरहेछ, अहिले गरौँ न। हजुर के अरे सर?
ग्रिप एड गर्नु पर्यो।
यसलाई क्लिक गर्ने, फुल लाइनलाई सेन्टरलाई पक्र्ने, सेन्टर यहाँ छ, जाने छुने, एड भर्टेक्स भन्नेमा जाने, लगेर यसलाई एउटा ग्रिप यहाँ राखिदिने, अनि फेरि यसको सेन्टरलाई फेरि पक्र्ने, छुने, एड भर्टेक्स गर्ने, लगेर अर्को यो कुनामा राखिदिने, अनि फेरि यहाँ तल पनि मिलाउनु पऱ्यो। अब फेरि यसलाई सेन्टरलाई पक्र्ने, एड भर्टेक्स गर्ने, एउटा लगेर यहाँनिर मिलाउने, कहाँ छ सिधा यो एउटा यहाँ लगेर फेरि एउटा यहाँ मिलाइदिनु। ठिक छ है? हजुर
अब मैले यसमा पोलिलाइन बनाएँ होइन?
यही हो।
होइन, पोलिलाइन गरेँ।
अब सबैलाई सेलेक्ट गर्नु, सिफ्ट थिचेर यसलाई डिसेलेक्ट गर्नु पोलिलाइनलाई, अनि डिलिट गरिदिनु।
अनि यो खासमा यस्तो किरिक किरिक आएको छ, धेरै नै गरेको छु।
तपाईँ हरेक झ्यालभित्र छिर्नु भएछ, यो छिर्नु पर्दैन नि।
अब यो पनि बनाउनु त बनाएछ तर
किन बाङ्गो छ त यो?
कस्तो हुँदा झन् अट्छ।
होइन, यो मिल्यो कि नै? यति हो।
यसलाई यसरी मुभ गर्दा नि हुन्थ्यो, केही फरक पर्दैन थियो। कुरा त एउटै त हो नि, जसरी गर्नु भने।
त्यो सजिलो हुने रहेछ।
यसलाई ओ इन्टर 9 इन्टर गरेर भित्रबाटै अप्सन गरिदिनु, रुक्नु पर्दैन।
यो चाहिँ पर्दैन।
ल ल यति भयो है। अब अर्को भनेको माथि नमिलाउने, यति भयो पुग्छ हामीलाई। यो रूपलान हामीलाई चाहिएन, यसलाई डिलिट गरिदिनुहोस्। अब यो माथिको कुरा यहाँ हाल्नु ल। अब यसमा धेरै कुरा छ नि त, फर्निचरहरू छ, कसरी डिलिट गर्ने एकैचोटि? हजुर
होइन, यो यहाँबाट सिधै तल आउँछ।
मैले एकछिन।
यस्तो वाल यस्तो यस्तो जानु पर्यो नि त।
यो मैले यस्तो भएन।
नै, यो यहाँबाट सिधै आउँछ।
दिनु त माउस। यसरी भित्र पस्नु परेन, वाल त हाम्रो बाहिर हो नि त, यो त बाहिरै आउनु पर्यो नि यो त।
भयो।
के भयो यो त?
यहाँको लाइनै उडेको त, लाइनै छैन त। यो पछि यस्तो भन्दा फेरि पछि सर्फेस बन्दैन है, स्केचअपमा गाह्रो हुन्छ। ल सिलेक्ट गर्नु, डिलिट गर्नु। ल अब यहाँ हेर्नु ल, यो कुनै पनि डाइमेन्सनलाई कसरी एकैचोटि डिलिट गर्ने त क्याडमा? जस्तै सुरुमा तपाईँले एउटालाई क्लिक गर्नुहुन्छ, राइट क्लिक गर्नुहुन्छ, यहाँ सेलेक्ट सिमिलर भनेर अप्सन आउँछ। यो गर्दा सबै एकैचोटि सेलेक्ट हुन्छ अनि डिलिट गर्दा सबै डिलिट भयो एकैचोटि। अब जस्तै यो रेक्टेङ्गललाई गर्नु छ भने एउटा क्लिक गर्नुहुन्छ, राइट क्लिक गर्नुहुन्छ, सेलेक्ट सिमिलर गर्नुभयो हुन्छ। तर यो गर्दा भित्रको पनि सेलेक्ट हुन्छ, डिलिट गर्दा सबै डिलिट हुन्छ। यो जस्तै सुरुमा तपाईँले केलाई डिलिट गर्ने त्यसलाई क्लिक गर्नु पर्यो। जस्तै मैले डाइमेन्सनलाई गर्नु छ नि त, मैले डाइमेन्सनलाई एउटा कुनैलाई क्लिक गरेँ, माउसलाई यहीँ राखेर राइट क्लिक गरेँ, यहाँ सेलेक्ट सिमिलर लेखेछ, यसलाई क्लिक गर्ने अनि सबै सेलेक्ट हुन्छ अनि डिलिट गरिदिने। अब यो रेक्टेङ्गललाई एकैचोटि हटाउनु छ भने एउटालाई क्लिक गर्ने, राइट क्लिक गर्ने, सेलेक्ट सिमिलर गर्ने, डिलिट गरिदिने। अब यो खाटलाई पनि एकैचोटि हटाउनु छ भने खाटलाई क्लिक गर्ने, राइट क्लिक गर्ने, सेलेक्ट सिमिलर गर्ने, सबै सेलेक्ट भयो, डिलिट गरिदिने। यो फर्निचरहरू केही नराख्नु है, घरको वाल राख्दा हुन्छ। डाइमेन्सन सबैलाई माथिकोलाई कपी गरेको माथिको सबैलाई उडाइदिने, यस्तो फर्निचरहरूलाई त्यो नबनाउने पर्दैन। कपी गरेकोमा सबैलाई हटाइदिनु, लेखेको कुरा जति छ नि यो जति पनि हामीले फर्निचर हालेछौँ सबैलाई हटाइदिनु, झ्याल राख्नु, अरू केही नराख्नु। यसलाई पनि हटाइदिनु, यसलाई सबैलाई हटाइदिनु। ढोका त राख्दिनु, राख्नु। डाइमेन्सन भयो, फर्निचर भयो, उनीहरूलाई चाहिँ हटाइदिनु। यो ह्याचिङलाई हटाइदिनु, सबैलाई यसरी सेलेक्ट गर्दै डिलिट गरिदिनु, यो छिटो हुन्छ। बाल्कनी नहटाउनु, यति लेखेको कुरा हटाइदिनु, फर्निचर हटाइदिनु, अरूले हटाउनु पर्दैन। मेन भनेको खाटलाई हटाइदिनु, ह्याचलाई हटाइदिनु, क्लिक गर्दै डिलिट गर्दा हुन्छ। भर्याङ नहटाउने चाहिन्छ, यसो लेखेको कुराहरू मात्र हटाइदिनु, खाली हुनु पऱ्यो कि यति। 32 राइट क्लिक गर्ने, सेलेक्ट सिमिलर गर्ने, यसरी खाली हुनु पऱ्यो है घर इम्पोर्ट गर्ने बेलामा। रिस्टार्ट हाल्दैन न त सर। ढोका नहटाउनु, त्यो ह्याचहरू हटाइदिनु, नचाहिने कुराहरू सबैलाई हटाइदिनु। हजुर भर्याङ नहटाउनु चाहिन्छ, त्यो सबैलाई हटाइदिनु, केही नराख्नु फर्निचरहरू।
वालको ह्याच हटाउनु पर्छ।
त्यो वाल पनि उठ्छ है फेरि, विन्डो नहटाउनु सर, त्यो केही फरक पर्दैन। त्यो मेन भनेको फर्निचर चाहिँ हटाइदिनु। एउटालाई क्लिक गरेर राइट क्लिक गर्नु पऱ्यो, राइट क्लिक गर्नु, सेलेक्ट सिमिलर गर्नु अनि डिलिट गरिदिनु। हजुर त्यो नहटाउनु पर्दैन, के पर्यो अब यति भए पुग्छ सर, सबैमा हटाइदिनु। पासवर्ड हाल्नु पर्छ। कस्तो नयाँ कुरा? अँ हुन्छ, के फरक पर्दैन। हजुर कुराहरू हजुर सर हो के अरे सर? भयो, सबै माथिको नै हटाइदिनु, फर्नि खाटलाई सबलाई हटाइदिनु, सबैलाई हटाइदिनु। ढोका त नहटाउनु, झ्याल ढोका राख्नु, अरूलाई हटाइदिनु। ह्याचिङ ढोका नहटाउनु, छोडिदिनु छोडिदिनु, केही भएन, साइज थाहा छ नि त, भइहाल्यो त।
ल यो तल पनि दिनु।
ए तलको डिलिट होला, त पनि हेर्नुपर्छ साँच्चै, त्यो त बिर्सिरहेको छ। एक सेकेन्ड, एकचोटि कन्ट्रोल जेड गर्नु त। हो, रेक्टेङ्गल त एउटै लेयरमा भएछ क्या। यसो गर्नु न, यो रेक्टेङ्गललाई चाहिँ सेलेक्ट सिमिलर नगर्नु, अरूलाई गरे पनि रेक्टेङ्गललाई चाहिँ नगरिदिनु। जस्तै डाइमेन्सनलाई गर्नुहुन्छ, यसलाई पाइयो, यसलाई सेलेक्ट सिमिलर गर्दाखेरि यो सबै हट्छ, यसलाई फरक परेन, डिलिट गरिदिने। तर यो रेक्टेङ्गललाई चाहिँ यसरी डिलिट गर्नु, किनभने एउटै लेयर हो नि त फेरि सबै। जस्तै यसलाई मैले सेलेक्ट सिमिलर गरेँ भने तलको पनि यो सेलेक्ट हुन्छ क्या, अनि डिलिट गरेर यो पनि उडिदिन्छ, सबैको उड्यो। एकचोटि कन्ट्रोल जेड गरिदिनु। अब यस्तो त्यस्तो दुःख नगर्दा नि हुन्छ, यस्तो गर्दा हुन्छ। यहाँ हेर्नु ल, तपाईँले बनाइसक्नुभयो अरे सबै कुराहरू होइन, यो मैले बनाइसकेँ नि त, यसलाई मात्र कन्ट्रोल सी गर्छु। अब जस्तै मैले अब फेरि ब्याक जानलाई कन्ट्रोल जेड गरेँ भने म पहिलाकै नर्मलमा पुग्छु, अनि मैले फेरि कन्ट्रोल भी गरेँ भने त्यही कुरा लिएर आउन मिल्छ क्या, पासबाट फ्युचरमा ल्याउन मिल्छ क्या कपी गरेर, होइन। अब यो कन्ट्रोल भी गर्नुहुन्छ, यसलाई कतै राखिदिनुहुन्छ, त्यो नहटाउनु। फर्निचर मेन भनेको खाट, यसलाई हटाइदिनु, खाटलाई यो डाइमेन्सनलाई हटाइदिनु, सेलेक्ट सिमिलर गरेर यसलाई डिलिट गर्नु होला। यो रेक्टेङ्गललाई चाहिँ
रेक्टेङ्गललाई यसरी सेलेक्ट गरेर
यसरी सेलेक्ट गर्दा हुन्छ। यो ह्याचलाई हटाइदिनु, यो ह्याचलाई पनि राइट क्लिक गरेर सेलेक्ट सिमिलर गर्दा सबै सेलेक्ट हुन्छ, डिलिट गर्दा भयो, एकैचोटि डिलिट हुन्छ। यसलाई हटाइदिनु, यसलाई हटाइदिनु, यसलाई हटाइदिनु, यो खाटलाई, यसलाई त्यो हटाउनु परेन, सोफालाई हटाइदिनु, यो टोइलेटको केही हटाउनु पर्दैन, गाडी साडीलाई हटाइदिनु, के हटाउनु पर्दैन। यो सोफा र खाटहरू नहटाउनु, के नहटाउनु, यति भनेको हटाउँदा पनि हुन्छ नहटाउँदा पनि हुन्छ भन्न खोजेको, कम्पलसरी छैन।
बेडरुम हटाउनु पऱ्यो, लेखेको पनि हटाउनु पऱ्यो।
लेखेको कुरा पनि नहटाउँदा हुन्छ, छोडिदिनु छोडिदिनु, धेरै ह्याङ नगरौँ। यति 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 राख्नु न, धेरै हटाउनु पर्दैन। कस्तो बिर्सेछु मैले त। अब हुन्छ, त्यो रुप प्लानलाई हटाइदिनु सर, उ त तल गएको त्यसलाई चाहिँदैन, हटाइदिनु हटाइदिनु, सेलेक्ट सिमिलर गर्नु, डिलिट गरिदिनु, त्यो रेक्टेङ्गललाई चाहिँ डिलिट गरिदिनु। म यो तपाईँहरूलाई वाट्सएपमा पठाइदिन्छु, यहीँबाट कन्टिन्यू गर्नुहोस्।
सर, यो भित्रको ह्याचिङले पनि हटाउने हो?
ह्याचिङलाई पनि हटाइदिनु, सबैलाई हटाइदिनु,
मैले भनेको वालभित्रको ह्याचिङ हटाउनु।
त्यो पनि हटाइदिनु। एउटा ह्याचिङलाई क्लिक गर्ने बित्तिकै राइट क्लिक गर्नु, सबै डिलिट हुन्छ एकैचोटि। सेलेक्ट सिमिलर गर्नु, एकैचोटि डिलिट हुन्छ। ल यो फर 3D layer छ सर, यसलाई डाउनलोड गर्नु, यसलाई ओपन गर्नुहोस्। ल अब यो कुरा यति गरेपछि यो फाइललाई हामीले स्केचअपमा इम्पोर्ट गर्ने हो। अब चाहिँ रेडी भयो हाम्रो काम गर्नको लागि।
क्लोजेटले पनि हटाउनु।
हजुर हटाउनु पर्दैन, जति धेरै हटाउनु भयो त्यति धेरै फाइल लाइट हुन्छ भन्ने कुरा हो क्या, त्यति धेरै अलिक स्मुथ चल्छ। भयो,
अब के गर्ने भन्नुभएको?
अब यसलाई सेभ गर्नु, हटाइसकेपछि सेभ गरिदिनु। अब स्केचअपमा नयाँ फाइल ओपन गर्नु, अस्ति तपाईँले बनाएकोमा नगर्नु, त्यसलाई सेभ गरेर छुट्टै राख्नु, पछि काम ट्राई गर्न सक्नुहुन्छ तपाईँहरू। अब यहाँ सर्च भनेर जानु, मैले ग्रुपमा पनि हालिदिन्छु ल यो फाइललाई। सर्च भन्नेमा जानु, यहाँ स्केचअप भनेर एउटा नयाँ फाइललाई ओपन गरिदिनुहोस्। हजुर स्केचअपको नयाँ गर्नु, सिम्पल इन्च भनेर चुज गर्नु नयाँ खोल्दाखेरि। ल यतिकै बस्नु, म अहिले भन्छु। सर्चमा जाने, स्केचअप खोल्नु, नयाँ फाइल खोलिदिनु। हजुर आएछ।
हजुर,
यो पनि D1।
के पर्दैन सर, पर्दैन, यति भयो हुन्छ। अब यसलाई सेभ गरिदिनु, यसलाई पनि हटाइदिनु। हजुर, त्यो फर्निचर राख हटाइदिनु न, अरू केही नहटाउनु, यति यति यो केही नहटाउनु पर्दैन। भयो सर, यति भए पुग्छ। ह्याचिङलाई पनि हटाइदिनु, केही फरक पर्दैन, हटाइदिनु त्यसलाई पनि हटाइदिनु। हजुर ठिक छ सर, सेभ गर्नु। हजुर हटाइदिनु त्यसलाई पनि, सेभ गरिदिनु। त्यसलाई राइट क्लिक गरेर सेभ एज गर्नु पऱ्यो सुरुमा। यत्रो कुरा रहेछ, यो सबै कुरालाई डिलिट गर्नु पर्थ्यो तपाईँले। यो त यहाँ छ नि त, खै कहाँ गयो यो?
यो त अर्कोमा सेभ भइसक्यो होला सर, मैले काटिसकेको छु।
ठिक छ, यसलाई पनि क्लोज गरिदिनु। अब त्यो फर थ्री लिएको फाइललाई ओपन गरिदिनुहोस्। यसलाई ओपन गर्ने अनि स्केचअपमा गएर एउटा नयाँ फाइल सबैलाई हटाइदिनु। फाइलमा गएर यहीँबाट गर्दा पनि हुन्छ। फाइलमा जाने, न्यू फ्रन्ट टेम्प्लेटमा क्लिक गर्ने, सिम्पल इन्च भन्नेलाई क्लिक गर्ने, इम्पोर्ट गरिदिने। ल यति चाहिने भयो है, ठिक छ, भयो सर, भयो। त्यो रुप प्लानलाई तलकोलाई डिलिट गरिदिनु न, उ त तलको रुप प्लानलाई त्यसलाई डिलिट गरिदिनु। अनि स्केच सेभ गर्नु, स्केचअप खोल्नु। ल अब यहाँ हेर्नु ल, यसलाई कसरी इम्पोर्ट गर्ने त स्केचअपमा। सुरुमा तपाईँले स्केचअप भनेर नयाँ खोल्नुभयो। अब त्यसपछि फाइल भन्नेमा जानु, अनि इम्पोर्ट भन्नेमा जानु,
फाइल भन्नेमा जाने,
इम्पोर्ट भन्नेमा जाने। त्यसपछि तपाईँले अहिले कहाँ सेभ गर्नु भएको छ त्यो लोकेसनमा क्लिक गरेर त्यो फाइललाई इम्पोर्ट भनेर क्लिक गरिदिने, यसरी आउँछ।
इम्पोर्ट भन्नेमा हेर्नु है,
अनि
डेस्कटपमा जानु पऱ्यो।
त्यो नाम चेन्ज क्लिक गरेर इम्पोर्ट गरिदिनुहोस्। हजुर भयो, इम्पोर्ट गरिदिनु त्यसलाई,
अनि के आयो लेयर्स भनेर
ओके क्लोज गरिदिनु। ल अब यहाँ हेर्नु ल, जब हामीले क्याडलाई लिएर आउँछौँ यो अटोमेटिकल्ली एउटा ग्रुपमा आउँछ, सिङ्गल ग्रुपमा आउँछ। यसलाई मैले लाइनमा कुनैमा क्लिक गरेँ भने सबै एकमुष्ट सेलेक्ट भइरहेछ। यसलाई क्लिक गर्नुभयो भने सबै एकमुष्ट सेलेक्ट भइरहेछ। अब मेरो पहिलो स्टेप भनेको यसलाई मैले फुटाउनु पर्यो र हरेक कुरालाई डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप बनाउनु पर्यो। फर्स्ट स्टेप भनेको मेरो भुइँतला छुट्टै ग्रुपमा हुनु पर्यो, यो प्लान छुट्टैमा हुनु पर्यो, यो छुट्टै हुनु पर्यो। नयाँ खोल्ने है। अब तपाईँले यसलाई कसरी फुटाउने भन्दा कसरी क्लिक, मैले यहाँ बिचमा क्लिक गर्दा यो सेलेक्ट हुँदैन। मैले सेलेक्ट गर्न माउसलाई चाहिँ लाइनमै राख्नु पर्यो, लाइनमै राखेर राइट क्लिक गर्नु पर्यो अनि एक्सप्लोड गरिदिनु पर्यो, फुटाइदिनु पर्यो। अब फुटेपछि टुक्रा टुक्रा हुन्छ,
सबै सेलेक्ट भयो होइन।
अनि राइट क्लिक गर्नु ती राखेर अनि एक्सप्लोड गरिदिनु, ठिक छ। अब हरेकलाई हेर्न, हामीसँग कतिवटा फाइल छ भने एउटा चारवटा, माथि चारवटा, आठवटा छ। मैले हरेकलाई सेलेक्ट गर्दै सबै एउटा भित्र यो केटी पनि आउला, फेरि यो पछि फेरि मुभहरू गर्दा सँगसँगै हिँड्छ फेरि है। यसलाई हट अलिक साइडमा लगाइदिनु, यसलाई सेलेक्ट गर्ने, राइट क्लिक गर्दा माउसलाई यी लाइनमा राखेर राइट क्लिक गर्नु, मेक ग्रुप गरिदिनु। यसलाई फेरि यसलाई पनि त्यही सेलेक्ट गर्ने, सबैलाई राइट क्लिक गर्ने, मेक ग्रुप गर्ने, सबैलाई डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप बनाइदिने, सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, मेक ग्रुप, सेलेक्ट गर्ने, राइट क्लिक गर्दा माउस लाइनमै हुनु पर्यो, मेक ग्रुप। यसलाई पनि select, right click, make group, सुरुमा explode, select, right click, make group. यसलाई पनि सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, मेक ग्रुप गरिदिने। यसलाई पनि सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, मेक ग्रुप गरिदिने। यति। हजुर
पहिले सेलेक्ट गर्नु, यो ओरिएन्टेसन पनि दिनु।
यसलाई सुरुमा राइट क्लिक गर्ने, एक्सप्लोड गरिदिने। अब एक्सप्लोड गरेपछि यसलाई छुट्टै सेलेक्ट गर्ने, यसलाई मात्र सेलेक्ट गर्ने यसरी, अनि यी राखेर राइट क्लिक गर्ने, मेक ग्रुप गरिदिने। भयो। सबैले पालै पालै गर्नु, अरूलाई पनि
अब हरेकले एक एकचोटि गर्नु पर्यो।
इन्डिभिजुअली गर्नु पऱ्यो।
यो गर्यो।
सेलेक्ट गर्ने, त्यो केटी पनि सेलेक्ट होला तल। हजुर
पुरै सेलेक्ट भइरहेको यस्तो गर्दाखेरि।
अब राइट क्लिक गर्नु, यसरी सेलेक्ट गर्ने। राइट क्लिक गर्दा माउस लाइनमै हुनु पऱ्यो, अनि चाहिँ मेक ग्रुप गरिदिने। राइट क्लिक गर्दा माउस लाइनमै हुनु पऱ्यो, अनि मेक ग्रुप।
लाइनमै राख्नु, मेक ग्रुप गरिदिनु सबैलाई भयो जति सबैलाई। हजुर होइन पर्दैन, सबैलाई मेक ग्रुप गरिदिनु, सबैलाई इन्डिभिजुअल्ली सबैलाई गर्नु पर्यो इन्डिभिजुअल्ली। भयो सर, भयो भएन सर,
सर अब के
सबैलाई सेलेक्ट ड्राग गर्नु पर्यो,
सर अब यसलाई पनि मेक ग्रुप भयो।
मेक ग्रुप गर्यो हो सर। यसलाई सेलेक्ट गर्दा यसरी सेलेक्ट गर्ने, राइट क्लिक गर्दा माउस लाइनमै हुनु पर्यो, मेक ग्रुप। यसलाई पनि सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, मेक ग्रुप गरिदिने, सबैलाई छुट्टा छुट्टै। पुरै सेलेक्ट स्किप गर्नु त हजुर आयो, ड्राग गर्नु पर्यो, बाहिर क्लिक गर्नु
अर्कै लाइन आएर
होइन आउँछ त ग्रुपको लाइन हो सर, त्यस्तै हो। सेलेक्ट गर्नु त सर, पुरै सेलेक्ट गर्नु, राइट क्लिक गर्नु, ती राखेर माउसमा लाइनमै राख्नु न माउसलाई। राइट क्लिक गर्दा माउस चाहिँ लाइनमै हुनु पर्यो, लाइनमै छुनु पर्यो हो त, कुनै एउटा लाइन मध्ये कुनै एउटा लाइनमा, अनि मेक ग्रुप। त्यसरी सबैलाई गरिदिनु, केही फरक पर्दैन, सबैलाई इन्डिभिजुअली डिफ्रेन्ट डिफ्रेन्टलाई डिफ्रेन्ट डिफ्रेन्ट बनाइदिनु पर्यो। भयो सर। अब ओपी इन्टर गरेर माउसको साइजहरू मिलाउनु पर्यो, त्यो दुई तिनवटा सेटिङहरू चाहिँ मिलाउनु पर्छ। भयो सर, राइट क्लिक गर्नु, मेक ग्रुप गरिदिनु न। सबै मिलो
ओरिएन्टेसनै गर्नु।
कुन कुन ग्रुप बनाउनु भयो? यसलाई पनि बनाउनु भएको छैन, यसलाई पनि बनाउनु भएको छ, कुनैलाई बनाउनु भएको छैन।
बनाउनु खोजेको छ, एउटा लाइनमा के भइरहेछ कि
यसरी सेलेक्ट गर्ने, राइट क्लिक गर्दा माउस लाइनमै राख्ने, मेक ग्रुप गर्ने। यसलाई पनि सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, मेक ग्रुप गर्ने। यसरी
कसरी थाहा पाउने मेक ग्रुप भएको छ कि छैन भनेर?
अब क्लिक गर्दा एकैचोटि क्लिक भयो भने सबै ग्रुप छ, त्यसलाई क्लिक गर्नु त सबै ग्रुप छ। भयो मिस हजुरको? हजुर आयो सर। के अरे सर?
मेक ग्रुप गर्दाखेरि बक्स जस्तो भन्नु
किन डिलिट गर्नु? कन्ट्रोल जेड बक्स जस्तो आउँछ हो, कन्ट्रोल जेड गर्नु न।
बक्स जस्तो
ल फेरि इम्पोर्ट गर्नु पऱ्यो। आयो ल, पर्खिनु ल, सबैलाई गर्नु पऱ्यो। हजुर
यसलाई त यसलाई बनाएको
सेलेक्ट गर्नुहुन्छ, राइट क्लिक गर्नुहुन्छ, मेक ग्रुप गरिदिनुहुन्छ। यसरी क्लिक हुँदा सबै सिलेक्ट भयो भने ग्रुप छ भनेर बुझ्नु होला। ग्रुप छ भयो। ल यसलाई धेरै नचलाउनु, ओरिएन्टेसन जुम मात्र गर्नु न, ओरिएन्टेसन नगर्नु। यो त
माथि होइन सर, माथि लाने हो यो गरेर चाहिँ अलिक
यसरी तलमाथि तान्नु पऱ्यो कि माउसलाई, यसरी स्ट्रेट अप डाउन, यता लेफ्ट राइट जान्छ, तलमाथि तान्नु पऱ्यो यसरी। सबैलाई प्लानलाई पनि गरिदिनु। के भयो अरे?
सिलेक्टै हुँदैन है यो।
त्यसलाई क्लिक गर्नु, लाइनमा क्लिक गर्नु न, राखेर लाइनमै छुनु त टुप्पो माउसको यो लाइनमा, कालो लाइनमा राइट क्लिक गर्नु, ती राखेर ती राख्नु पऱ्यो, चुप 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 राइट क्लिक, ती छुनु न, राइट क्लिक, राइट भनेको यताको, यसलाई क्लिक गर्नु, राइट क्लिक,
यो होइन।
हो त्यो एक्सप्लोड गरिदिनु। अब यसलाई सिलेक्ट गर्नु, मेक ग्रुप गरिदिनु, यसलाई मात्र थिची ड्र्याग गर्नु त यहाँ माथिबाट पुरै ल्याउनु, थिचिरहनु पऱ्यो, यो छोएन हो त, थिचिराख्नु न त्यसरी। राइट क्लिक गरेर माउस लाइनमै हुनु पऱ्यो, मेक ग्रुप गरिदिनु, मेक ग्रुप यसरी सबैलाई इन्डिभिजुअलली।
मेरो यो हेर्नु न सर,
त्यो ग्रुप भएको छैन,
यो दुइटा आएको छ,
गरिदिने हो।
अब त्यो एउटा तलकोलाई हटाइदिनु। के अरे सर?
लास्टको आएन, लास्टको मैले गर्दै गरेको।
कस्तो लास्टको भन्नाले त्यो चाहिँदैन, चाहिँदैन, मेरो पनि त छैन, कहाँ छ मेरो छ र त्यो? ल ठिक छ। अब यहाँ हेर्नु ल, एउटा कुरा तपाईँले हल्का आज एकछिन लेटसम्म पढौँ न, कसैलाई हतार छैन नि होइन। ल हेर्नुहोस्, यो भनेको चाहिँ तपाईँले याद गर्नुपर्ने टेक्निक है। सुरुमा तपाईँले इम्पोर्ट गर्नुहुन्छ, इम्पोर्ट गर्दा सधैँ एउटै फाइलमा आउँछ। फर्स्ट भनेको फुटाउनु पर्यो, फुटाएर तपाईँले इन्डिभिजुअल ग्रुप बनाउनु पर्यो। अब ग्रुप भएको छ कसरी थाहा पाउने भन्दा, मैले कुनै एउटा लाइनमा क्लिक गरेँ भने सबै सेलेक्ट भयो भने यो ग्रुप बनिरहेछ। तपाईँले यसलाई क्लिक गर्दा सेलेक्ट भइरहेछ, ग्रुप छ, यो पनि ग्रुप छ, यसरी सेलेक्ट हुनु पर्यो, लाइन मात्र क्लिक हुनु भएन। यसरी सबै ग्रुप छ होइन। अब यहाँ हेर्नुहोस्, अब यसलाई सर्फेस कसरी बनाउने त? यसलाई मैले सर्फेस बनाउनु पर्यो उठाउनको लागि त, पी गर्नको लागि, यो त उठ्दैन बिना सर्फेस त। अब हामीले के गर्नु पर्यो भने कुनै पनि ग्रुप बनाइसकेपछि तपाईँ ग्रुपभित्र पस्नु पर्यो। त्यसको लागि लाइनमै राखेर क्लिक गर्ने, लाइनमै राखेर राइट क्लिक गर्ने, एडिट ग्रुप गर्ने। अब सपोज मैले ऱ्यान्डमली एउटा लाइन एल गरेर यहाँदेखि बाहिरसम्म तानिदिएँ भने सेतो ढिक्का आयो। अब यसलाई इरेज गरिदिनु तानेको लाइनलाई। यो भनेको हिट एन्ड ट्रायल मेथड हो। आज एउटा लाइनले बन्छ, भोलि दुईवटा लाइनले बन्ला। यो भनेको प्रोजेक्ट हेरी हेरी डिपेन्ड्स है। यसरी उठाइदिने सर्फेस। अब यसलाई म उठाउन पाएपछि यसलाई पनि उठाउन पाएँ, यही हो। सुरुमा तपाईँ ग्रुपभित्र पस्नु पर्यो। ग्रुपभित्र पस्नको लागि सुरुमा यसलाई क्लिक गर्नुहुन्छ, राइट क्लिक गर्नुहुन्छ, एडिट ग्रुप गर्ने। अब ऱ्यान्डमली मैले एल गरेर डायगोनल्ली यसरी एउटा लाइन तान्दिएँ रोडसम्म, सेतो आयो। अब इरेजरले तानेको लाइनलाई इरेज गरिहाल्नु पर्यो सबैलाई, अनि स्पेस गर्ने, बाहिर क्लिक गर्ने, भइहाल्यो।
ग्रुप भयो कि भएन चेक।
होइन होइन, ग्रुप सर्फेस बनाउने तरिका, लाइनलाई इरेज गरिदिने सर, ग्रुपभित्र पसेर इरेज गर्नु पर्यो, ग्रुपभित्र पसेर इरेज गर्नु पर्यो। हजुर, त्यो सर्फेस बनाएको सर हामीले
कुनै पनि लाइन तान्ने होइन कतैबाट।
ऱ्यान्डमली कुनै एउटा लाइन तानिदिने। यसमा एउटा कुरा के नबिर्सिनु भन्दा तपाईँले ग्रुप बनाउनु भएको छ भने मैले बाहिरबाट लाइन ताने भने सर्फेस बन्दैन, किनभने यो छुट्टै कुरा हो। यो ग्रुप बाहिर चाबीभित्र छ, यो चाबी बाहिर छ। अब तपाईँले यसलाई सर्फेस बनाउन चाबी खोलेर भित्र जानै पर्छ। चाबी खोल्नलाई राइट क्लिक गर्ने, एडिट ग्रुप गर्ने, अनि एल गरेर लाइन तान्ने बित्तिकै सर्फेस बन्छ।
यो अलिकति बाँकी रहेछ।
गर्नु पर्यो, चाबी खोलेर भित्र पस्नै पर्यो। तपाईँ जे गर्न पनि बाहिरबाट हुँदैन।
मेरो यो चाहिँ गएन सर।
फेरि लाइन तानिदिनु न अर्को, यहाँबाट यहाँसम्म लाइन तानिदिनु न एउटा, यो कुनासम्म, यता पनि लाइन तानिदिनु।
अझै
तपाईँले कता लिकेज गर्नुभयो होला, त्यही भएर भयो।
सर।
तपाईँ लाइनलाई इरेज गरिदिइहाल्नु, तानेको लाइनलाई हटाइदिइहाल्नु पर्छ। हजुर आयो सर, एकछिन त म। हजुर तपाईँले लाइन तान्नुभयो यहाँबाट नि त सिधै ग्रुपभित्र पसेर राइट क्लिक गरेर एडिट ग्रुप गरेर एल गरेर यो कुनाबाट यो माथिसम्म तान्ने बित्तिकै बन्छ। अनि यस्तो दुलो बनेन भने एउटा लाइन अर्को यो कहाँ लिकेज भएको हुन्छ क्या यसरी, यसलाई पनि तानेर तपाईँले यहाँसम्म यसरी ल्याएर क्लोज गरिदिनुहुन्छ भने अब इरेजरले यो तानेको लाइनलाई यसरी इरेज गरिदिनु अनि ग्रुप स्पेस गर्ने, बाहिर आउने। हजुर, अनि ग्रुप बाहिर आउनु, स्पेस गर्नु, बाहिर क्लिक गर्नु। अनि यति गरिसकेपछि स्पेस गर्ने, बाहिर क्लिक गर्ने, ग्रुप बाहिर आउने। हजुर, अनि फेरि यसको तरिका त्यही हो, यसको पनि त्यही हो, सबैलाई त्यही गर, तिनटालाई है, यो तिनटालाई
भएन तिमी पहिला।
ग्रुपभित्र बसेर इरेज गर्नु सबै वाललाई।
यो म गर्छु त।
यसलाई क्लिक गर्नु एकचोटि, राइट क्लिक गर्नु, एडिट ग्रुप गर्नु। अब एल गरेर यहाँदेखि यहाँसम्म लाइन तानिदिनु। अब इरेजरले तानेको लाइनलाई इरेज गरिदिनु, ई गरेर हो त्यसरी। यसलाई पनि, तलकोलाई पनि, यसलाई पनि, यसलाई पनि,
त्यो इरेज गर्दाखेरि पुरै गइदिरहेको।
त्यसलाई इरेज गर्नु, तानेको लाइनलाई इरेज गरिदिइहाल्नु। त्यही त ग्रुपभित्र पस्नु पऱ्यो, एडिट ग्रुप गर्नु पऱ्यो, ग्रुपभित्र पस्नु, एडिट ग्रुप गर्नु, राइट क्लिक गर्नु, एडिट ग्रुप गर्नु। हजुर, अब चाहिँ इरेज गरिदिनु।
भयो, बाहिर क्लिक गर्नु, त्यसलाई नगर्नु भइहाल्यो। भनेको तानेको लाइनलाई सबलाई हटाउनु पऱ्यो, नर्मली डायगोनल तान्नु पऱ्यो, ठ्याक्कै कुनाबाट अगाडिसम्म तानिदिनु, यहाँबाट यहाँसम्म लाइन तानिदिनु डायगोनल, बाहिरसम्म क्लिक गर्नु।
सर, हामीले लाइन तान्ने बेला यहाँबाट तान्ने सर यो
अब इरेजरले इरेज गरिदिनु,
यहाँसम्म आउनु पर्ने हो।
एउटा एक्स्ट्रा लाइन बाहिर यसरी तानिदिनु पऱ्यो, एउटा लाइन यसरी तान्दा नि भइहाल्यो। हिट एन्ड ट्रायल हो क्या सर, अर्को मैले यहाँ भएन नि त, अब फेरि मैले एल गरेर अर्को लाइन यहाँ तान्दै भने भयो। अब इरेजरले यसलाई पनि हटाइदिने, यसलाई पनि हटाइदिने, त्यसै गरी यसलाई पनि हटाइदिने, भइहाल्यो। कहिले एउटाले हुन्छ, कहिले दुईटाले हुन्छ, हेरी हेरी हुन्छ कि सर यो भएछ। अरू लाइन त्यही सबैलाई ग्रुप बाहिर आउनु, फेरि स्पेस गरेर अनि एडिट ग्रुप गर्ने, अनि फेरि लाइन तान्ने, डायगोनल लाइन तान्दिनु, एउटा डायगोनल यस्तो गर्नु पऱ्यो हजुर। अब यसको ग्रुपमा छिरिसक्यो, बाहिर निस्केपछि फेरि यसलाई क्लिक गर्ने, राइट क्लिक गर्ने, एडिट ग्रुप गर्ने, एल गरेर सबसे लामो यो हो नि त डायगोनल, यहाँनिर क्लिक गर्ने बित्तिकै बनि त हाल्यो। अनि यसलाई इरेजरले यसरी इरेज गरिदिने,
त्यो पनि गर्ने।
यो पनि गर्नु, सबैलाई गर्नु पऱ्यो। फेरि यसलाई पनि क्लिक गर्ने, राइट क्लिक गर्ने, एडिट ग्रुप गर्ने, एल गर्ने, लाइन तान्ने डायगोनल एउटा यहाँदेखि यहाँसम्म, अनि यसलाई पनि इरेजरले इरेज गरिदिने। लामो ग्रुपभित्र छिरेर तान्नु पऱ्यो। ल यसरी हामीले सर्फेस बनायौँ।
सर, यो गरेको चाहिँ के
यसलाई तपाईँले 3D बनाउनु पर्छ नि त। अब यो कालोलाई त हामीले उठाउन मिल्दैन, सेतो हुनुपर्छ, त्यही भएर 3D बनाउन सर्फेस बनाएको। यसमा गर्नु पर्दैन, हामीले यसलाई उठाउने हो नि त, यसलाई मात्रै गर्नु पर्यो। त्यही भएर यो किन गाह्रो भयो, गाह्रो भयो नि यसलाई बनाउन सर्फेस, त्यही भएर हो कि यो ठ्याक्क जे चाहियो त्यही मात्रै लिएर आउने हो क्या, त्यही भएर लोजिक।
लाइन ताने खै सेतो भयो। कहाँ भयो?
हजुर हजुर, right click edit group, right click ग्रुपभित्र छिर्नु फर्स्टमा, right click edit group, edit group, ग्रुपमा छिर्नु न राइट क्लिक गरेर।
इरेजरमा मेरो टिम नै लाग्छ।
त्यो तपाईँले यसरी हात मिलाउनु पऱ्यो क्या। अब यो चाहिँ सिक्नै पर्छ, ठ्याक्कै यसरी चलाउन सिक्नु पऱ्यो यो चाहिँ।
मेरो त इरेजर नराम्रो हो।
अब इरेज गर्नु, यसलाई क्लिक गर्ने, राइट क्लिक गर्ने, एडिट ग्रुप गर्ने, एल गरेर यहाँदेखि यहाँसम्म लाइन तान्ने डायगोनल भयो। ल यति गर्नु, त्यसपछि म एउटा सानो इक्जाम्पल भन्छु, त्यसपछि भोलि गरौँ ल। अरू यो बाहिरसम्म लाइन तान्नु पर्थ्यो। अब इरेजरले सबैलाई इरेज गरिदिने,
सर, यो व्हाइट बनाएको चाहिँ भोलि के अरे, अब यो स्ट्रक्चर भयो, माथि पुसफुल गर्नु
पुसफुल गर्नको लागि यसरी, अनि स्पेस गर्ने, बाहिर क्लिक गर्ने, ग्रुप बाहिर आउनु। अब फेरि यसको ग्रुपमा जानु, यो कुनाबाट यो कुनासम्म लाइन तानिदिनु। त्यो तपाईँले अर्बिट धेरै नै गर्नुभयो,
सबै बाहिर बाहिर गयो, के भयो?
ठिक छ। स्पेस गर्ने, बाहिर क्लिक गर्ने, फेरि यसको ग्रुपभित्र पस्ने, राइट क्लिक गरेर एल गर्ने, यो कुनाबाट सिधा अगाडिको यहाँसम्म लाइन तानिदिने, अनि इरेजरले तानेको लाइनले यसरी इरेज गरिदिने, सबैलाई गरिदिनु ल त्यति। अब स्पेस गर्ने, बाहिर क्लिक गर्ने, फेरि यसको ग्रुप पस्ने। ल भयो यति। ल हेर्नुहोस्, अब सपोज मलाई यहाँनिर अलकत्रा लाउनु छ अरे रोडमा, होइन, मलाई यो जमिनमा घाँस लाउनु छ अरे, यो मेरो घरको बन्ने ठाउँमा मलाई इँटा लाउनु, गिटी लाउनु छ अरे, यसमा पनि मलाई घाँस लाउनु छ अरे। अब मैले कुनै पनि कुराहरू यसरी लगाइदिएँ एकैचोटि ग्रुप बाहिर भने सबैमा एउटै लाग्छ। अब मैले यसमा छुट्टै, यसमा छुट्टै, यसमा छुट्टै छुट्टै लाउनलाई तपाईँ ग्रुपभित्र छिर्नुपर्छ। ग्रुपमा जब मेरो सर्फेस बनेको हुँदैन नि, यसरी सेतो ढिक्का आएको हुँदैन नि, म ग्रुपमा छिर्नलाई click, right click, edit group. जब मेरो सेतो ढिक्का आउँछ तपाईँले डाइरेक्ट डबल क्लिक गरेर पनि ग्रुपमा छिर्न पाउनुभयो। अब सिधै डबल क्लिक गर्ने, यसरी ग्रुपमा छिर्नुभयो, बाहिर क्लिक गर्ने निस्किनुभयो, डबल क्लिक गर्नुभयो, ग्रुपमा छिर्नुभयो। अब सुरुमा जस्तै मलाई यसमा अलकत्रा लाउनु छ भने तपाईँ यो डिफल्ट ट्रेमा गएर यहाँ आसफाल्ट भनेर छ, आसफाल्ट भन्नेमा जानुभयो, यो कुनै कालो कलर ल्याएर यसरी हालिदिनु भयो।
अब मलाई घाँस हाल्नु छ भने फेरि यो ल्यान्डस्केपिङमा जाने, घाँसलाई क्लिक गर्ने, यहाँ पनि घाँस छ, यहाँ गिटी हाल्नु पऱ्यो भने फेरि गिटीलाई क्लिक गर्ने, गिटी हालिदिने, फेरि यहाँ घाँस हाल्नु पऱ्यो भने घाँसलाई क्लिक गर्ने, यहाँ हालिदिने, स्पेस गर्ने, बाहिर क्लिक गर्ने, भइहाल्यो। विन्डोमा जाने, डिफल्ट ट्रेमा जाने, सो ट्रे गरिदिने।
तर सोध्दै गर्नु आएन। म्यानेज।
म्यानेज ट्रे यदि आएन भने पनि म्यानेज ट्रेमा गएर यो डिफल्ट ट्रेमा गएर मेटेरियल भन्ने टिक हुनु पऱ्यो। हजुर, रोडमा यो अलकत्रा हालिदिनु, आसफाल्टले भन्नेमा छ, अनि यहाँ चाहिँ भेजिटेसन भन्ने भित्र छ घाँसहरू, डिफल्ट ट्रेमा छ यतातिर। हजुर छैन तपाईँको ग्रुपभित्र पस्ने, यसकोमा यदि ग्रुप गर्ने, यदि ग्रुप। अब चाहिँ जस्तै कुनै एउटा यहाँ जानु त आसफाल्ट भन्नेमा जानु, क्लिक गर्नु, लेखेकोलाई क्लिक गर्नु, त्यसलाई क्लिक गर्नु, आसफाल्ट भनेर जानु, क्लिक गर्नु, यहाँ रोडमा हाल्दैन। अब फेरि यसलाई क्लिक गर्नु, आयो सर। भेजिटेसन भन्नेमा जानु, ल्यान्डस्केप फेन्सिङ भेजिटेसन, तलको ल्यान्डस्केपिङ लेसन, घाँसलाई क्लिक गर्नु, घाँसलाई हाल्दैन यहाँनिर, यहाँ पनि हाल्दैन। अब यहाँ चाहिँ गिटीलाई हजुर आयो सर।
ब्लक बनाउँदाखेरि अब एउटा लाइनले भएन भने जति लाइन बनाउँदा पनि हुन्छ, पछि इरेज।
एउटा लाइनले हुन्छ। यहाँदेखि तपाईँले सिधै यहाँसम्म तान्ने बित्तिकै
ओ यति मात्रै भयो कति तिन चारवटा लाइनले गर्दा हो, त्यो गर्दा हुन्छ होइन?
तान्नुपर्छ, इरेज गर्नुपर्छ, त्यो भएन। हुन्छ हुन्छ। अब एल गरेर एउटा लाइन यहाँदेखि यहाँसम्म तानिदिनु भयो।
यहाँबाट त्यहाँ बनाएँ। म त्यही
अब यो किन भएन त, खासमा एकैचोटि हुनुपर्ने थियो, भइहाल्यो। अब यसको घाँसमा हाल्न पर्दैन, यसमा घाँस हाल्नको लागि सुरुमा तपाईँ ग्रुपभित्र पस्नु पऱ्यो। ग्रुपभित्र पस्नलाई click right click edit group, यसमा अलग लाउने, यसलाई क्लिक गर्ने, यहाँ के अरे आसफाल्ट भन्ने छ जाने, यसलाई क्लिक गरेर हालिदिने। अब यहाँ घाँस हाल्नलाई फेरि यहाँ जाने, ल्यान्डस्केपिङमा जाने, चुज गर्नु, हालिदिने। हजुर
त्यो अफसाइडमा गएर।
भयो। यहाँनिर आसफाल्ट भन्नेमा जानु त, मात्रै गर्नु।
एडिट ग्रुप गर्दा सबै
ठिक छ। अब यहाँदेखि यहाँसम्म एउटा के हेर्नु अरे, अब ग्रुपभित्र पस्नुहुन्छ, एल गर्नुहुन्छ, एउटा लाइन यहाँदेखि यहाँसम्म डायगोनल तानिदिने। अझै ग्रुप रहेछ नि त, ग्रुपभित्र नै ग्रुप बनाउनु भएछ। एउटा कुरालाई एउटा मात्रै ग्रुप बनाउने, जस्तै यसलाई तपाईँले डबल क्लिक गर्दा यो लाइन क्लिक हुनु पर्दैन, भएन नि त, भनेपछि ग्रुप छ, यसलाई फुटाइदिने। अब चाहिँ क्लिक भयो नि त, भनेपछि अब चाहिँ लाइन तान्न पाइयो। एउटा कुरालाई एउटा मात्रै ग्रुप बनाउने। हजुर
लाइन कुन चाहिँ
यसलाई मिलाएर हेर्नु पऱ्यो यसरी,
यो होइन, यो लाइन।
यसलाई डिलिट गरिदिने इरेजरले,
ए
भइहाल्यो।
अर्को।
ठिक छ सर, क्लोज गरिदिनु यसलाई। के हो यो?
फेरि बनाउनु थाल्यो कि मेटेरियल मात्रै
मेटेरियल्स मात्र चाहिने हो, चाहिँदैन अरू।
स्टाइलहरू।
यसमा यो अलकत्रा हाल्दिनँ, यो ल्यान्डस्केपिङ भन्नेमा छ गिटी क्या, गिटी यहाँ जानु र डिफ्रेन्ट हाल्नलाई मात्र हो, अरू केही गर्नु पर्दैन। जस्ट एउटा कुनै एउटा ऱ्यान्डम हालिदिनु, त्यही हाल्दा हुन्छ। ल अब एउटा सानो एउटा एक्जाममा इरर हेरौँ ल, के के इरर आउँछ भन्ने कुरा हेरौँ, म पछि तपाईँहरूलाई एक्सप्लेन गर्छु। जस्तै तपाईँले रेन्डर गर्ने बेलामा अब के हुन्छ भने, जस्तै एक्जाम्पलको रूपमा ल यो घाँस हेरौँ, जस्तै एउटा घर छ अरे यो, अब यो घरमा हामीले जुन घाँस राखेको हुन्छ नि यो रेन्डर पछि फेरि घरमाथि आइदिन्छ कि यदि जमिनलाई तपाईँले 5 इन्चीभन्दा माथि उठाउनु भएको छैन भने, रोड अलकत्र लाउनु भएको छ, अलकत्र माथि घाँस उम्रिदिन्छ। त्यसको लागि हामी 5 इन्ची हरेक कुरालाई उठाइदिनु पर्यो, अनि मात्रै यसरी राख्ने पछि है। अब त्यसको लागि के गर्ने भन्दा तपाईँले यसलाई मैले यसलाई पनि 5 इन्ची उठाउनु पर्यो, यसलाई पनि 5, यसलाई पनि 5, यसलाई पनि 5, किनभने तपाईँ ग्रुपमा जानुभयो भने छुट्टै छ, यो छुट्टै छ, यो छुट्टै छ, यो छुट्टै छ। अब यसलाई क्लिक गर्ने, ग्रुपभित्र पसेर पी गर्ने, माथि तान्ने, 5 इन्टर।
अनि यसलाई मैले यसरी हेरेर डबल क्लिक गर्दा नि भयो। यसलाई पनि डबल क्लिक, यसलाई पनि मैले डबल क्लिक, यसलाई पनि डबल क्लिक, 5 5 5 इन्ची मात्रै यसरी। हजुर, ग्रुपभित्र बस्नु पर्यो सुरुमा। यसलाई पी गरेर 5 इन्टर, यसलाई पनि 5 इन्टर, यसलाई पनि 5 इन्टर, यसलाई पनि 5 इन्टर, अनि स्किप गर्ने, बाहिर क्लिक गर्ने, ग्रुप बाहिर आउने। हजुर, पुस गरिदिने 5 इन्ची। पी गरेर यसलाई क्लिक गर्नु, माथि तान्नु,
पहिला माथि तान्नु,
पी गर्ने, क्लिक गर्ने, 5 इन्टर। अब यसलाई डबल क्लिक लानु, डबल क्लिक गर्नु, यसलाई पनि लानु, डबल क्लिक गर्नु, मिस्टेक भयो भने फेरि क्लिक गर्नु, माथि डबल क्लिक हुँदैन, मिस्टेक भने गयो फेरि, त्यसलाई क्लिक, माथि तान्नु, 5 इन्टर। अब यसलाई डबल क्लिक, डबल क्लिक भइहाल्यो।
यसलाई डबल क्लिक।
यसमा पनि यो गिटी हालिदिउँ न एउटा, यसरी हालिदिउँ न भन्न खोजेको, भइहाल्यो। उठेन नि सर, के उठ्यो? यो घर ठुलो भएर यस्तो दिएको होला, यसलाई हटाइदिउँ। ल, यसलाई तपाईँले उठाउनु भएछ। अब यसलाई पनि ग्रुप बनाउनु, ग्रुप यसलाई पनि ग्रुप बनाउनु पऱ्यो सबैलाई। राइट क्लिक, मेक ग्रुप, यसलाई पनि ग्रुप बनाउनु पऱ्यो। ग्रुप छ छैन, यसलाई माथिकोलाई पनि सबैलाई ग्रुप बनाउनु पऱ्यो त्यसलाई। हजुर,
पासिङ पी।
सुरुमा तपाईँ ग्रुपभित्र पस्नु पऱ्यो, यसलाई क्लिक गरेर पी गरेर माथि तानेर 5 इन्टर, 5 इन्टर, 5 इन्टर, 5 इन्टर। ल हस् भयो। यसरी हेर्नु, मिस्टेक हुन्छ जस्तो छ, यो धेरै उठाइदियो। यसरी हेर्नु पऱ्यो, यो सबै हेर्नु पऱ्यो, नभए साइज मिस्टेक हुन्छ, पछि घर राख्दाखेरि मिल्दैन। ठिक छ, ठिक छ, ठिक छ। ल हेर्नु ल, अब यो वाल छ नि हाम्रो घरको, यसलाई चाहिँ 9 फिटको हाइटमा उठाइदिउँ। अब ग्रुपभित्र पस्ने। अब हामीसँग दुईटा रेक्टेङ्गल छ, एउटा यो रेक्टेङ्गल छ, अर्को यो रेक्टेङ्गल छ। मैले उठाउने यो रेक्टेङ्गल हो नि त, यसलाई क्लिक गर्ने, पी गर्ने, माथि तान्ने, 9 फिट इन्टर। अब फेरि यसको ग्रुपभित्र पस्ने, यसलाई क्लिक गर्ने, पी गर्ने, माथि तान्ने, 9 फिट इन्टर। अनि यसलाई पनि स्पेस गर्ने, ग्रुपभित्र पस्ने, क्लिक गर्ने, पी गर्ने, माथि तान्ने, 9 फिट इन्टर। ल यसरी हामीले घरलाई हाइटमा दियौँ। अब अरू झ्याल ढोकाको कुराहरू, दुलो बनाउने कुरा भोलि गरौँला। ठिक छ।